म राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको अभियानको एउटा संयोजक भएर यो भूमिका निभाउँदै गर्दाखेरि र आज यो कार्यक्रम सफल बनाइदिनु भएकोमा मेरा पास्टर अगुवाहरू आउँदैहरूको निम्ति म धन्यवाद चढाउँदछु। र अघि मलाई मनमा लागेको हाम्रा पास्टरज्यूहरूले धेरै गवाईहरू चाहिँ धेरै छ, सम्मान छ, सङ्घ संस्थाहरूलाई पनि सम्मान छ र अहिले क्रिस्चियनले नेतृत्व गरेका पार्टीहरूलाई पनि सम्मान छ। हामीले कसैलाई पनि बाइपास गरेर जान खोजेको होइन। विशेष नेपाली क्रिस्चियनहरूको मुद्दा एकमात्र मुद्दा हो, राष्ट्रिय क्रिस्चियन आयोग बन्नपर्छ भन्ने माग हो यो। र विशेष यो किन यो मुद्दा भन्दाखेरि अहिलेसम्म हाम्रा पास्टरहरू, विश्वासीजनहरू धेरै पिटाइ र कुटाइहरू खाए, कालो मोसो डरले। यो आयोग भइदिएको भए अहिले कतिले मागे, कतिले माग्न सकेनन्, ल्याउन सकेनन् भन्नुमा हाम्रो गुनासो छैन, सबैलाई सम्मान छ। तर आयोगको एउटा भूमिका हुन्छ, उसले एउटा आयोगको अध्यक्षले मात्रै फोन गर्यो भने पनि त्यो देश, त्यो जिल्लाको सिरो चाहिँ त्यो अन्डरमा रहेर उसले काम गर्न जरुरी पर्छ। संवैधानिक निकाय हो यो, जसले यो पर्चामा यो लेखेको छ, धेरै कमी कमी होला, कमजोरी होला, यसलाई सच्याउन छौँ, तर सबैसँग सल्लाह। तर यो पर्चामा जो लेखेको छ नि, क्रिस्चियनहरूलाई झुट्टो मुद्दा लगाएर थुन्ने कामहरू भइरहेको छ। यो आएन चुरो कुरो चाहिँ पुरानो कुराहरू चाहिँ धेरै आयो। यो चुरो कुरो चाहिँ क्रिस्चियनहरूलाई झुट्टो मुद्दा लगाएर थुन्ने, यसको मागको निम्ति हामी नलड्ने, नबोल्ने। अहिले संविधानले दिएको छ धर्मनिरपेक्ष भनेर हामीलाई एकदमसँग गणतन्त्र नेपाल आएको छ, तर धर्मनिरपेक्षको सस्तोमा खसीको टाउको देखाएर चाहिँ बाख्राको मासु बेच्ने काम भइरहेको छ संविधानमा। यो सही हो? क्रिस्चियन विरोधी चाहिँ संविधान बनेको छ। यो धर्म परिवर्तन गरिरहेर गराउनेलाई जेल हाल्ने भनेर संविधानमा लेखेको छ। क्रिस्चियन विरोधी संविधान हो कि होइन? यो सही नारा छैन। हामीले किन भन्दाखेरि हामीले क्रिस्चियन आयोग माग्छौँ, माग्न सक्छौँ, तर क्रिस्चियनहरू एक हुनुपर्छ। देशभरिका क्रिस्चियनहरू एक हौँ भनेको अर्थ हो हामी एक भइदियौँ भने सरकारलाई घोडा टेकाउन सक्छौँ। हामी एक भइदियौँ भने सरकारले घोडा टेक्छ। क्रिस्चियनहरू हामी जब एक हुन्छौँ नि सरकार घोडा टेक्न बाध्य हुन्छ। के चाहिन्छ तिमीलाई भन्दा उनीहरू वार्तामा आउन अवश्य गर्नुहुन्छ। हामी जब एक हुँदैनौँ नि हामीलाई कालो मोसो लगाउँछ, धर्म प्रचारको मुद्दा अपराध हो भन्दै थुन्ने काम गर्छ। यो सरकारले यो तरिकाको मुद्दा बोकेर चाहिँ हामी यसलाई खारिज गर्नुपर्छ भन्दै हामी राष्ट्रिय क्रिस्चियन आयोग अगाडि बढिरहेको समयमा साथ र सपोर्ट दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सङ्घ संस्थादेखिबाट राजनीतिक दलहरू सब एक हुनुपर्छ हो। अहिले नेतृत्व गर्नेहरूले, सङ्घ संस्थाहरू र पार्टीहरूले यो साथ दिएन भने आयोग आउन सक्दैन। तर पार्टीहरू पनि 2000 मत लिएर चाहिँ सरकारमा जान सक्दैन। हामी एक हौँ भने भोलि एमाले यो एजेन्डा हाल्न सक्छ, माओवादीले यो एजेन्डा हाल्न सक्छ, काङ्ग्रेसले यो एजेन्डा हाल्न सक्छ। म तिमीहरूको लागि आयोग दिन्छु, मलाई भोट ले भन्दै उनीहरू घर घरमा भोट माग्न आउन सक्छन्। आयोग आउनको निम्ति आज हामीले आउँदैन भनेर चाहिँ सामान्य शक्तिशाली देशको डोनाल्ड ट्रम्पलाई, राष्ट्रपतिलाई प्रार्थना गर्ने को? पास्टरहरू होइन, गुरुबाबाहरू होइन। के हाम्रो देशका चाहिँ पास्टरहरू, गुरुबा चाहिँ आजसम्म पत्रकारहरू कति जोखिममा छन्, यहाँ पत्रकारहरू कति जोखिममा भएर उनीहरू भिडियो क्यामेरा बनाइरहेको छन्, प्रार्थना गरेको छन् हाम्रो पास्टर गुरुबाहरूले पत्रकारको विषयमा। अनि यो फिल्डमा उत्रिहरूको निम्ति जब क्रिस्चियन आयोगको निम्ति हामी बोल्न हिँड्दैछौँ, हाम्रो निम्ति प्रार्थना गरेको छन्, गर्नुहुन्छ। राष्ट्रपति, शक्तिशाली देशको राष्ट्रपतिलाई चाहिँ प्रार्थना गर्ने पास्टरहरूले आज हामी यो मुद्दा उठाउँदै गरी चुप लाग, यो हुँदैन, पाप हुन्छ भन्दै रोक्ने कामहरू पनि भइरहेको कुराहरू मैले बुझिरहेको छु। खबरदार, यो कुरालाई तपाईँहरूले राष्ट्रिय क्रिस्चियन आयोग भनेको हो, एउटा संवैधानिक निकाय हो र यो पर्चामा जे जे लेखेको छ, यो पर्चामा लेखेका कुराहरू अवलम्बन यो सरकारले खारिज गर्नुपर्छ। क्रिस्चियनहरूको विरुद्धमा लेखेका मुद्दाहरू, झुट्टा मुद्दाहरू खारिज हुनुपर्छ। यो मुद्दा खारिज नहुन्जेलसम्म राष्ट्रिय क्रिस्चियन आयोग अगाडि बढिरहन्छ, बोलिरहन्छ, छोड्नेहरू छैन। र सम्पूर्ण हामीले अघि नै भनेको छौँ, हाम्रो सञ्चालन र हाम्रो सहयोगी आनन्द पिमीले भन्छौँ, हामी अनसन बस्न पनि तयार छौँ। देशव्यापी मेची महाकाली गर्न अगाडि अभियानमा पनि हामी जान तयार छौँ। सम्पूर्ण भएका देशभरि भएका क्रिस्चियन समुदायहरू, अग्गा पास्टरहरू, रेभरेन्डहरूले यसको निम्ति विशेष प्रार्थना गरिदिनु होला। किनभने प्रार्थना बिना केही पनि आउने छैन। यहाँभन्दा अग्रहरूले धेरै कुराहरू गर्नुभयो र सायद परमेश्वरको इच्छा थिएन होला, आएन। अब परमेश्वरको इच्छा होस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला।
राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समिति अभियानको यस कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित, अब ढिलो आयो के के हुनुहुन्छ, अध्यक्ष, सभापति लगायत अतिथिगण, साथै यहाँ उपस्थित सम्पूर्ण क्रिस्चियन जगतका पास्टरज्यूहरू, पत्रकारज्यूहरू लगायत सबैमा हार्दिक अभिवादन, नमस्कार। म आकस्मिक यहाँ आइपुगेँ। हाम्रो बिन्द्रमान सरले चाहिँ अब एकछिन आउनु न भन्नुभयो। यहाँ चाहिँ अब तपाईँहरूको कार्यक्रम रहेछ, यो कार्यक्रममा म आइपुगेँ। फेरि अतिथि आसन ग्रहण र बोल्न पनि दिइहाल्नुभयो। यहाँ अब को को अतिथि कसरी बस्नु भएको छ मलाई ठ्याक्कै जानकारी भएन, क्षमा पाऊँ। मैले पोर्टफोलियो चेकअप गर्न पनि सकिनँ, पहिलो कुरा। अर्को यो आउँदै गर्दा यहाँ सरले चाहिँ अब भाषण गर्दै गर्दा वा मन्तव्य गर्दै गर्दा पनि सुने, नेता ल्याउनु पर्थ्यो, मन्त्री ल्याउनु पर्थ्यो होइन भन्ने कुरा म ठ्याक्कै आइपुगेको छु। अब ठ्याक्कै आइपुगेको छु, यो हिसाबले म खुसी नै छु। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, पहिलो कुरा यो देशमा जसरी क्रान्तिहरू भए, परिवर्तनहरू भए, त्यसमा अधिकारहरू हामीले समान प्राप्त गरेका छौँ। यो समान अधिकारहरू प्राप्त गरिरहँदा धार्मिक अधिकारहरू पनि हामीले समान ढङ्गले प्राप्त गरेका छौँ। र यो समान ढङ्गले अधिकार प्राप्त गरिरहँदाखेरि पनि अब देशमा नयाँ संविधान आएको छ, धर्मनिरपेक्षता संविधानमा उल्लेख छ, तर कतिपय कार्यान्वयनमा समस्याहरू छन्, यसले पनि समस्या बनाएको छ। तर तपाईँहरूलाई म प्रश्न के भन्न चाहन्छु भने, यो धर्मनिरपेक्ष भइसकेपछि सबै बराबरी हुन्, सबै धर्महरू बराबरी हुन्। यहाँ उच्च र निच्च धर्म जात भन्ने हुँदैन। यो विगतमा उच्च जात उच्च धर्म बनाए, त्यसकै विरुद्धमा क्रान्तिहरू भए, ठुल्ठुला क्रान्तिहरू भए, आन्दोलनहरू भए। तपाईँहरूले पनि यो सङ्घर्ष समिति आयोगको लागि बनाइरहनु भएको छ। वास्तवमा सङ्घर्ष गर्नै पर्छ, न कि फेरि तपाईँहरू चाहिँ अब सङ्घर्ष गरेर बलिदान गर्नुपर्छ, टाउको फुटाउनुपर्छ होइन। शान्तिपूर्ण ढङ्गले चाहिँ अब यो सङ्घीय गणतन्त्र लोकतन्त्रमा शान्तिपूर्ण ढङ्गले हाम्रो आवाजहरू उठाउने र संविधानलाई कार्यान्वयन गराउने, त्यसमा हामी पनि लाग्छौँ। हामी धर्मनिरपेक्षको एकदमै तपाईँहरूलाई भन्दा पक्षधर, किनभने यो देशमा धर्मनिरपेक्ष, अब अन्यथा नहोस् साथीहरूलाई, धर्मनिरपेक्ष भन्ने मेरो दाबी चाहिँ के छ भने, माओवादीले जनयुद्ध नलडेमा आउँदैन थियो। हिन्दू अधिराज्य अहिले पनि हिन्दू अधिराज्य गरिराखेको छ, तपाईँले चाहिँ अब यहाँ नरिसाउनु होला, काङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने, नेताहरू हुनुहुन्छ भने नरिसाउनु होला। काङ्ग्रेसको महासमितिको बैठकमा प्रत्येकलाई हिन्दू अधिराज्य भनेर चाहिँ गेटमा सिग्नेचर गराए। त्यो भनेको के हो? आज काङ्ग्रेसलाई चाहिँ अब प्रश्न छ, अब भोट चाहिँ खुतु खुतु चाहिँ अब चाहिने ती पार्टीलाई, तर हिन्दू अधिराज्य चाहिँ अब घोषणा गर्ने क्रिस्चियनको भोट चाहिने, मुस्लिमको भोट चाहिने, तर खुरु खुरु चाहिँ अब हिन्दू अधिराज्यमा हस्ताक्षर गर्ने महासमिति भनेको त देशभरिको चाहिँ अब मान्छेहरू थियो, सबै लिडरहरू थिए। शेरबहादुर देउवा चाहिँ अब सभापति किन सिग्नेचर गर्यो? मिडियामा तपाईँहरूले हेर्नुभयो होला। त्यति मात्रै होइन, चाहिँ अब जस्तै चाहिने एमाले पार्टीकाले पनि त्यही गरिरहेछ, आज छुवाछुत चाहिँ अब गरिरहेछ, हिन्दू अधिराज्यलाई नै चाहिँ अब मान्य गरिराखेको छ। त्यसले गर्दा के हो भने यो देशमा जनयुद्ध नभएको भए यो संविधानमा पनि लेखिँदैन थियो र चाहिँ अब यो धर्मनिरपेक्ष पनि हुँदैन थियो। तर धर्मनिरपेक्ष भएर पनि अहिले तपाईँहरूले आयोगको माग गरिरहनु छ, आयोग गठन गर्नु मानिराखेको छैन। यहाँ त सोच चिन्तन त पुरानै छ के, हामीसँग नयाँ चाहिँ अब संविधान आयो, नयाँ नीति आयो, कार्यान्वयनमा कहाँ छ त भन्दाखेरि पुरानै 18औं शताब्दीमा छ मानिसहरू। त्यसले गर्दा हामीले सशक्त रूपमा चाहिँ अब लाग्न पर्ने र कान चाहिँ अब नसुन्नेलाई त्यसका कानको जालीमा चाहिँ अब मार्किन आवाज उठाउनु पर्ने र त्यो सँगै आँखा चाहिँ अब देख्दैन त्यसको चाहिँ आँखा नजिक चाहिँ अब घोचिदिनु पर्ने देखिएको छ क्या। त्यो ननी दाइ चाहिँ अब सुतेको जस्तो आँखा चिम गरेर बसिरहेको छ। नत्र यो देशमा चाहिँ अब धर्मनिरपेक्ष छ, सबैको चाहिँ अब समान हो भन्दा भन्दै चाहिँ अब आज उच्च र चाहिँ अब निच्च हेप्ने तपाईँहरूको मर्म मैले सुनेको छु। यो देशमा धेरै ठाउँ चाहिँ अब क्रिस्चियनहरूले चर्चहरू बनाउँदाखेरि भत्काइदिएको छ, जलाइदिएको छ। यो पनि गर्न पाइन्छ? किन धर्मनिरपेक्ष मानियो? आज चाहिँ अब त्यो पुलिस प्रशासनै चाहिँ अब त्यो हिन्दू चाहिँ अब धर्मको छ भने तपाईँको निवेदन लिँदैन। सबै बराबरी हो नि त संविधान अनुसार चाहिँ। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जाग्नुपर्छ। म धर्मनिरपेक्षको पक्षधर हो, मैले चाहिँ अब कुरै उठाउनु पऱ्यो भने संसद भएपछि उठाइदिउँला कतिपय कुराहरू है, तर म फेरि धर्म चाहिँ अब मान्दिनँ है। तपाईँहरूलाई चाहिँ अब स्पष्ट कुरा, म भौतिकवादी हो, ऐतिहासिक द्वन्द्ववादलाई चाहिँ अब मान्छु, विज्ञानलाई मान्छु, धर्म मान्दिनँ है। म मेरै चाहिँ पितृ पनि गर्दिनँ। तपाईँहरूलाई प्रष्ट भन्दा प्रकृति पूजक भन्छ राईहरू किराँतीहरू, तर त्यसमा म पूजा गर्दिनँ। म चाहिँ अब विज्ञान मान्ने हो। अब धेरै मान्छे चाहिँ विज्ञान मान्ने भन्दै पनि कम्युनिस्ट हुँ भन्दै पनि फेरि खुरु खुरु पूजा गर्ने गाईदान गर्नेहरू पनि छन् होइन कम्युनिस्टमा, तर म चाहिँ त्यो परिनँ है। त्यसले गर्दा म यहाँहरूलाई यो राष्ट्रिय क्रिस्चियन आयोग नेपाल बनाउनको लागि तपाईँहरूलाई चाहिँ अब म साथ दिनेछु। तपाईँहरूबाट नजिकबाट सल्लाह सुझाव चाहिँ अब आओस्, किनभने फेरि थाहै नपाई बोलेर त भएन नि त। यहाँको गुदी कुरा आउनु पर्यो, तपाईँहरूको मर्म चाहिँ आउनु पर्यो, घटना सही आउनु पर्यो। तपाईँहरूले उछालेर चाहिँ अब फेरि कुरा सुनाइदिएर पनि हुँदैन, सही कुराहरू आउनु पर्यो। यसको लागि म तपाईँहरूको चाहिँ अब पक्षमा छु र एकदमै यो बिचमा आएर डिस्टर्ब भयो होला, क्षमा पाऊँ। यो चाहिँ अब जो तपाईँहरूको आन्दोलन छ, उहाँ चाहिँ अब साथीले थोरै बोलेको मैले सुने। तपाईँहरूले आन्दोलन चाहिँ यो सामान्य तपाईँहरूमा मात्रै चाहिँ गिजिङ गिजिङ गरेर हुँदैन कि, बाहिर लान सक्नु पर्यो होइन, बाहिर लान सक्नु र बाहिर ल्याउनुको लागि होइन। अब यहाँ क्यामेरा त तिनवटा तिनवटा छ, यो क्यामेराले कति लान्छ थाहा छैन, तर नेताहरू ल्याउनु पर्यो के। भोट चाहियो भने आऊ होइन, सम्भव भए चाहिँ अब काङ्ग्रेसका बोलाउनु, एमालेका, माओवादीका, रासपाका सबैलाई बोलाउनु होइन। अझै हिन्दूवादी त तपाईँ चाहिँ अब भन्नुहुन्छ हिन्दूवादी र राजावादी त राप्रपा हो, बोलाउनुहोस्। यहाँ हुनुहुन्छ भने नरिसाउनु होला। अति हिन्दूवादी र अति चाहिँ राजावादी भनेको राप्रपा, बोलाइदिनुहोस्। आज तपाईँहरूलाई धेरै चाहिँ अब दुःख दिने मानिसहरू छ होइन। यो त तपाईँहरूको धर्मबारे त म त स्पष्ट के छु भने पञ्चायतकालमा म वामपन्थी चाहिँ अब आन्दोलन, विद्यार्थी आन्दोलन गर्थेँ, तपाईँको चाहिँ अब क्रिस्चियन साथीहरू जेलमा हामी सँगै बसेका छौँ हिरासतमा। मेरो साथी अहिले पनि चाहिँ अब पेसल राई, अब कुन कता कता हो तपाईँहरूको, फेरि यो दुई तिन खालको छ भन्छ क्रिस्चियन। पेसल राई चाहिँ अहिले उहाँ पनि हुनुहुन्छ, के अरे खोटाङको, उहाँ त्यहाँको निकै अगुवा साथी हो होइन, उहाँसँग एकदमै हामी नजिक छौँ। तर जेसुकै भए पनि दुईवटा तिनवटा हाँगा भए पनि मर्म त एउटै हो नि होइन, त्यो हिसाबले पनि जोडिनु पर्यो तपाईँहरू होइन। र तपाईँहरूलाई मेरो चाहिँ अब अनुरोध के हो भने तपाईँहरूले सही चाहिँ अब बुझाइ सही बुझाउनु पर्यो के तल होइन, सही ढङ्गले चाहिँ अब तपाईँहरूले बुझाउनु पर्यो यो देशमा कुन चाहिँ अब क्रान्तिकारी हो त, कुन चाहिँले परिवर्तन गर्यो त, सबैको चाहिँ पक्षमा को चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा वा कुन पार्टी अगाडि बढिरहेको छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। कुन नेता चाहिँ अगाडि बढिरहेको छ त्यो पनि बुझ्न आवश्यक छ। अब बाहिर चाहिँ अब म भाषण गर्दैछु, राम्रो गरी तपाईँहरूलाई चाहिँ अब कन्भिन्स गर्दैछु, तर म व्यवहारमा चाहिँ हिन्दूवादी भएँ, व्यवहारमा चाहिँ म क्रिस्चियन विरोधी भएँ भने तपाईँले मेरो भण्डाफोर गर्न सक्नु पर्यो, अनि नै अगाडि बढ्न सकिन्छ। तर यहाँ त कस्तो भने बाहिर चिप्लो कुरा गर्ने, भित्रबाट चाहिँ छुरा चलाइदिने होइन। क्रिस्चियनहरूलाई चाहिँ उठ्नै दिनु हुँदैन, यो क्रिस्चियन भनेको चाहिँ अब पुरै चाहिँ अब अर्कै चाहिँ अब हो भनेर चाहिँ अब आइरहेको छ। त्यसले गर्दा तपाईँहरूले यो आयोग चाहिँ अब निर्माण गर्ने जुन अभियान छ त्यसमा फेरि पनि म यहाँलाई चाहिँ अब के अनुरोध गर्न चाहन्छु भने व्यापक रूपमा दलका नेताहरूलाई बोलाइदिनुहोस्, पालो पालो बोलाइदिनुहोस्, एकैचोटि आउँदैन भने होइन। हरेक कार्यक्रमहरूमा सालमा एउटा त कार्यक्रम गर्न सक्नुहुन्छ नि। भोट चाहियो भने आओ, नत्र जाओ भनिदिने हो के होइन, तिमीहरूलाई भोट हामी दिँदैनौँ भनिदिने। अनि उसले के बोल्छ त्यो प्रतिबद्धता अनुसार काम गर्छ कि गर्दैन, त्यो अनुसार उसले चाहिँ अब धर्मनिरपेक्षता अनुसार अगाडि बढ्छ कि बढ्दैन, त्यो त उसको लागि पहिचान अग्नि परीक्षा पनि त हो। त्यो अग्नि परीक्षामा त हाल्न पऱ्यो नि त तपाईँहरूले। अनि तपाईँहरू भेला गर्ने, अनि हामी अब उहाँले भने जस्तो राजनीतिक नेताहरू पनि नबोलाउने अनि सामाजिक मात्रै हुँदाखेरि त के हुन्छ र, तपाईँहरूको सामान्य प्रचार हुन्छ, त्योभन्दा केही पनि हुँदैन। पेलेको पेलेकै राज्य लागेपछि त पेल्छ नि त, राज्य लागेपछि पेल्छ के साथीहरू। त्यसले गर्दा राज्यलाई ठिक लाउने भनेको राजनीति हो। राजनीति भनेको सबै नीतिहरूको मुख्य नीति हो होइन। त्यसलाई चाहिँ अब ठिक लाउनु पऱ्यो कि, त्यसले नबुझेको हुनसक्छ वा बुझी बुझी बुझ पछाडि त्यसलाई चाहिँ अघि मैले भने जस्तो त्यसको कान सुने कान छ्यारिदिनुपर्छ, आँखा देख्ने आँखा चाहिँ घोचिदिनुपर्छ कि। त्यो हिसाबले लाग्नको लागि पनि म एकदमै चाहिँ अब हार्दिक अनुरोध गर्दै यो शुभकामना कार्यक्रममा म पनि उपस्थित हुनु पाउँदा अति खुसी लागेछ। फेरि पनि म तपाईँहरूलाई चाहिँ अब हार्दिक शुभकामना व्यक्त गर्दै यो राष्ट्रिय चाहिँ अब क्रिस्चियन आयोग नेपाल निर्माण गर्नको लागि सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद। के के बोल्यो ल है, के के भयो नरिसाउनु होला, अचानक आइयो।
हाम्रो अतिथि पूर्व मन्त्री रामकुमार राईज्यूले हामीलाई हाम्रो समाजमा मात्रै होइन, हामी राजनैतिक रूपमा पनि अगाडि बढ्नुपर्छ। हाम्रा अधिकारहरू हामीमा मात्रै बोल्ने होइन, राज्यसँग जोरदार ढङ्गले उठाउनुपर्छ भन्ने सल्लाह दिनुभयो। र बाइबलमा पनि भनिएको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ। साँच्चै हामी एकजुट हुनैपर्छ र माग्नै पर्छ। र यसपछि म अब मन्तव्यको क्रममा हाम्रो वरिष्ठ रेभरेन्ड पास्टर उत्तम परियारज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँले छोटो भन्नुभयो होइन, इतिहास लेख्ने मान्छे हो होइन। मिनट। आजका यस सभाका प्रमुख अतिथिज्यू, माथिबाट ए त्यसलाई प्रमुख अतिथिजी, तर यहाँ कसको अध्यक्षतामा हुँदैछ भने सभापतिको अघि घोषणा पनि गरेको थिएन, कालुरामजीको अध्यक्षज्यू र हाम्रा मन्त्रीज्यू, उपस्थित हाम्रा क्रिस्चियन पास्टरज्यूहरू तथा आजको हाम्रो उहाँ 40 सालदेखि होइन विष्णुरामजी त हामी एउटै संस्थामा थियौँ, उहाँलाई थाहा छ। अघि मन्त्रीजीले को को हुनुहुन्छ के के हुनुहुन्छ भन्दाखेरि म चाहिँ 14 वर्ष राज परिषदको सदस्य, सम्मान्य सदस्य, राजा वीरेन्द्र र ज्ञानेन्द्रको टाइममा। जब राजा बहिर्गमन भए त्यसपछि म प्रचण्डजीको उसमा चाहिँ देशभक्त गणतान्त्रिक मञ्चको वरिष्ठ उपाध्यक्ष र सल्लाहकार पनि। र अहिले पनि मैले उहाँलाई अस्ति दिल्ली जाँदाखेरि पनि प्रायः टाउकोमा हात राखेर म प्रार्थना गर्छु। र उहाँ प्रधानमन्त्री भएको बेलामा उहाँहरूलाई थाहा छ अस्ति डेलिगेसनमा गएको। अब यहाँ साथीले थोरै भन्नुभयो, म एउटा इतिहासको कुरा बताउन चाहन्छु। हेर्नुहोस्, मागेर भिख पाइन्छ, अधिकारको लागि लड्नुपर्छ। म 80 नागेको मान्छे, मैले राणा शासन देखेँ, पञ्चायती व्यवस्था देखेँ, सुधारिएको पञ्चायत देखेँ, बहुदल देखेँ होइन, त्यसपछि आएर रिपब्लिकन पनि देखेँ। त्यसले गर्दाखेरि म गोर्खाको, फेरि को गोर्खाको को भन्दाखेरि मेरो घर गाईखोर हो। पृथ्वीनारायण शाहको सल्लाहकार विश्व नगरची, त्यसको मेरो फोरफादर। तपाईँहरूले आइएको किताबमा पढ्नुभएको होला, भीमनिधि तिवारीले लेख्नुभएको, सायद त्यसले होला अकस्मात मैले मागेको पनि थिइनँ मलाई सम्मान्य बनाउनुहोस् भनेर। एकचोटि प्रमुख सचिव रेवती रमन खनालजीलाई हिरालाल विश्वकर्मा पनि गयो, टिआर पनि गयो, सबैले पाए। 16मा एकजना मनोनित हुन्थ्यो दलितबाट, मलाई चाहिँ राष्ट्रिय पञ्चायतमा मनोनित गर्नुभयो भने दलितका दुःख वेदनाहरू, मेरो सङ्घर्षका कुराहरू म त्यहाँ पोख्न पाउँथेँ भनेर भनेको थिएँ। त जब एनाउन्स भयो उहाँले के भन्नुभयो मलाई भन्दाखेरि कि तपाईँले मान्य माग्नु भएको थियो, सम्मान्य, त्यतिखेर 4-5 जना सम्मान्य हुन्थ्यो राष्ट्रभरिमा। तर म निरन्तर एक इक्विलिटीको लागि म 10 क्लासमा पढ्दाखेरि मेरो टिचरले एउटा कार्ल मार्क्सको किताब दिएको थियो, संसारको मजदुर एक हो भनेर। त्यतिखेर अहिलेको उत्तर कोरियाका तानाशाह भन्छन् नि किम इल सुङको, राजनीतिक सत्ता बन्दुक की नली से होती है। म एउटा क्रान्तिकारी, मेरो बुवा काङ्ग्रेसको सदस्य, मातृका बाबु बसेको, तर म त्यहाँदेखिबाट परिवर्तन भएर क्रान्तिकारी। अस्ति प्रश्न गरेको थिएँ मिडियामा, हाम्रो चर्च मिडियाले, मैले भने उहाँलाई अहिले राजा फर्केर आएर के गर्नुहुन्छ? मैले भने राजालाई जब बहिर्गमन हुनुभन्दा अगाडि उहाँले जुन तुलसीगिरी एउटा चाहिँ भोजमा आएको मान्छेलाई आफूले चाहिँ देउपालाई हटाएर आफू चाहिँ अध्यक्ष बनेर उपाध्यक्षमा कीर्तिनिधि विष्ट र उसलाई बनाउनु भयो। मैले तुरन्त डाक्टर केबी रोकाएर म बसेर एउटा कफी खाएर त्यहाँ ड्राफ्ट गरेर राजालाई पठाएँ, त्यहाँलाई सागर उसलाई पशुपति भक्त महर्जनलाई, सरकार राजा भएर यो बहुदलमा राज गर्नुपर्छ, शासन गर्ने त जनता हुन्छ। प्रजातन्त्रमा by the people, of the people, for the people, प्रजामा प्रजाद्वारा प्रजाको लागि गर्ने शासन प्रणालीलाई हुन्छ, पछि दुःख पाउनुहुन्छ भनेर त्यसै लेखेको थिएँ। पछि बहिर्गमन हुँदा तिमीले भनेको कुरा त ठिकै निक्ल्यो भनेर भन्नुभयो। म पिएचडी गरेको होइन, राजनीतिक शास्त्र पढेको होइन, तर सरकार मेरो अनुभव र यो कालहरू 5वटा काल देखेकोले र म चाहिँ त्यो ब्लडको मान्छे, मेरो विषयनगर चाहिँ मेरो फोर फादर भएको हुनाले र पृथ्वीनारायण शाहलाई उहाँ जब एउटा बनारसको एउटा योग्य गुरु आएर चाहिँ पृथ्वीनारायण शाहलाई तिमी बनारस आउनु जब सर गर्दै हुनुहुन्थ्यो मणिराम गाइने होइन, र त्यसपछि विषयनगर चाहिँ धेरै दलितहरूले साथ दिइरहेको थियो। त्यतिखेर चाहिँ विषय त्यो भीमनिधि तिवारीले लेख्नु भएको छ त्यो किताब 5 एकाङ्की भनेर आइए कोर्समा पढाइ हुन्छ। त्यहाँलाई त्यो अहिले पनि तपाईँले पाउनुहुन्छ, आइएको कोर्समा पनि पढाइ हुन्छ। त्यहाँलाई भन्दाखेरि उनले गए। अब तिहारको बेलामा म संक्षिप्त लिन्छु, माफ गर्नु होला, उहाँले छोटो भन्नुभयो है। मेरो पनि म अहिले साउथ एसिया मिसनको म पोलिटिकल एडभाइजर हो। मेरो कोरियाबाट ग्रुप आएको छ, बिहान मैले क्लास एटेन्ड गरेँ। म दिल्ली गएको थिएँ अस्ति, डाक्टर अम्बेडकरको म इन्टरनेसनल एवार्डको चाहिँ कोअर्डिनेटर हो। त्यहाँ 2 दिन छोटाएर अहिले नातिनीको बिहामा आएर अस्ति बद्री पाण्डेले चाहिँ राजविराजको एयरपोर्टमा चाहिँ नाइट प्लेन चलाउने भनेर त्यो दिन सँगै आएको, फर्केर आएको, राति आएको, एक दिन रेस्ट गरेर यो मेरो खुट्टा पनि मर्क्यो। यो लट्ठी त 7 वर्ष मैले लिएर हिँडेको थिएँ, तर अहिले मेरो थेरापीबाट चाहिँ ठिक भएको छ है। र अहिले बिचमा अचानक त्यस्तो भयो। त्यसले गर्दाखेरि आउँदाखेरि चाहिँ ट्याकट्याक आवाज। त्यतिखेर जम्मा 7 जना अहिले पनि गोर्खामा गएर हेर्नुहुन्छ भने 7 जना पल्टनको त्यहाँ राम देख्नु पाइन्छ मन्दिरलाई, पल्टन आर्मी पल्टनहरूको त्यहाँले कवाज खेल्ने ठाउँ। त्यसपछि गराप ग्रुप गरेर आउँदाखेरि उनको श्रीमतीले, उनी त तिहारको बेलामा भोटो टोपी सिउँदै सुतेका मान्छे, विवेक थिएन। म त्यो नाटकको त्यो लेखको अलिकति संक्षिप्त विवरण भन्दैछु। त्यसपछि ठुलीको बुवा उहाँ राजाको सवारी भयो भन, त दमिनी कहाँ आउँछ राजा, हट जा भनेर भनेछ। त्यही लेखेको छ, त्यही शब्द लेखेको छ होइन। अनि पृथ्वीनारायण शाह गराप ग्रुप आएर पुलिस आएर यसो गरी हेर्नुभएछ, त्यो किलोहरू हेर्नु, ए कतिवटा दोहोनी छ भन्दाखेरि किलो हेरेर थाहा पाइन्छ नि, दोहोनी रहेनछ नि, गाई दुहुने रहेनछ। अब राजाको सवारी भएपछि त अब दिनु पऱ्यो नि त भनेर भन्छ। अनि बस्ने कुर्सी पनि छैन, धान कुट्ने ओखर घोप्टाएर परालको मुठा राखेर पृथ्वीनारायण शाह त्यहाँ बसे। अनि विषय आयो, विषय आएर राजातिर नहेरेर तुलसीको बोटमा पानी चढाएर ऊ गएर तल मुनि खुट्टा मुनि आयो। ख्वामित दर्शन ख्वामित भने, ख्वामित भनिन्थ्यो त्यतिखेरको चलनमा भाषामा। त्यो भीमनिधि तिवारीले लेखेको अहिले पनि छ त्यो किताब हामीसित है। भनेपछि विषय त गाउँघरलाई त सल्लाह दिन्छस्, अनि म सल्लाह लिन आएको, म जब पढे नलेखिएको सरकार एउटा नगार्ची नगाडा बजाउने नगार्ची के सल्लाह दिउँ हजुरलाई भनेपछि, ए तिमीले सल्लाह भनेको पढे लेखेर हुँदैन, त्यो त परमेश्वरबाट आएको हुन्छ भनेर भनेको। तिमीले गाउँघरमा राम्रो सल्लाह दिन्छौ, सरकार मर्जी होस् न त भनेर भन्दाखेरि एउटा सिद्ध पुरुष आएको थियो, बनारस जानु पर्यो, अब राजहरू स्वर गर्नु परेको छ, हतियार पनि ल्याउनु पर्यो, कति पैसा चाहिन्छ भनेर भन्दाखेरि सरकार यस्तै सरकारबाट मर्जी भयो 14-15 हजार। अनि विषयभित्र गएर एउटा मोहर ल्याएर तुलसीको पातमा राखेर पृथ्वीनारायण शाहको खुट्टा मुनि गोडामाथि राखेर चढाएछ। ए त्यो सल्लाह माग्न आएको, चन्दा माग्न आएको, तेरो टाउको रुवा उख्रेर पुग्छ यो 14,000। राजा भएर रिसाउनु हुन्न सरकार, विवेकले काम लिनुपर्छ। मैले बुझेँ बाबु, पख्नुहोस् है भनेर विवेकले काम लिनुपर्छ भनेपछि अनि उसले भने सरकार गोर्खामा कति धुरी छ? 13-14 हजार। सरकार कसैले एक एक रुपियाँ दियो भने त हुन्छ। ठ्याक्कै पृथ्वीनारायण शाहको घैँटोमा घाम लागेको छ। पहिलो पिपुल पार्टिसिपेसनको सहभागिताको पाठ सिकाउने विष्णुनगर चाहिँ एक मोहर दिएर हामी त्यस वंशका मान्छे हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि आज हाम्रो राम यो नेपालीजीले भन्नुभयो नि, आज यहाँलाई चाहिँ हामी त हेर्नुहोस्, हामी नेपालीहरू नि त धेरै उफ्रिन सक्थ्यौँ। मेरो धेरै विषय थियो, तपाईँ चिट नदिनुहोस्, चिट दिनुहुन्छ भने म यस्तो गर्छु, बोलाउनुहुन्छ भने हेर्नुहोस्, तपाईँले फोन गरेर 3 चोटि बोलाउनु भयो मलाई। मैले कोरियाबाट आएको, जसको म पोलिटिकल एडभाइजर हो, त्यहाँ आएर एकछिन म बोलेर फोटो तानेर उनीहरू फेरि जानुपर्नेछ। भोलिसम्म छ, पर्सि प्रमुख अतिथि बनाएको छ मित्र परिवारले एउटा कमिटी उसमा। त्यसले गर्दाखेरि यसरी टर्चर नगर्नुहोस्, कि त बोल्न दिनुहोस् कि भन्नु छोडिदिनु होला, होइन। त्यसले गर्दा म अनावश्यक कुरा बोल्दिनँ तपाईँको, है। त्यसले गर्दाखेरि हामी त्यो यस एकीकरण गर्दा हाम्रो देशमा साझा कुरा छ। र जब उहाँको बहिर्गमन भइसकेपछि म चाहिँ फेरि आफ्नो पुरानो पार्टीमा फर्केँ, प्रचण्डजी कहाँ फर्केँ, किनभने म कम्युनिस्ट थिएँ है, मैले काम गरेको थिएँ। अनि उहाँ कहाँ पुगेपछि अनि उहाँले के भन्नुभयो भने, मलाई त्यो सूर्यबहादुर सेनवली हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो होइन। ल अब सामान पातिकमा हजुरको नाम राख्नलाई म गइनँ, म अब सम्मान्य भएको मान्छे कहाँ मान्यमा जाने, मलाई अलिकति घमण्ड भयो क्या, राजा छँदैछ, बहिर्गमन पनि भएको छैन हो कि भनेर चाहिँ म त जान्न। अनि त्यसको भोलिपल्ट उहाँले बोलाउनु भयो, म गएँ। हामी 15-20 जना क्रिस्चियनहरू गयौँ, उहाँ पनि जानुभएको थियो। म फोटो मसित छ, म अहिले यहाँ बसेको छु हजुर, यो के भन्छ भने यो कुसन्तीमा बसेको छु, त्यो सनराइज टावरमा। Welcome छ, यहाँहरू चिया खान आउनु सक्नुहुन्छ। मसित फोटोग्राफहरू छ, मैले राखेको छु, मेरो बायोग्राफी म लेख्दैछु, मेरो जीवनी आउँदैछ, 4 भाषामा, कोरियन, हिन्दी, नेपाली र हाम्रो उसमा म त्यो लेख्दैछु हो कि। त्यसले गर्दाखेरि त्यो सबै प्रमाणहरू छ मसित। त्यो गर्दाखेरि आज हामीले यो आयोगको कुरा त गर्नुभयो, मन्त्रीजीले पनि गर्छु भनेर भन्नुभयो। आज गाउँपालिकाहरूले बडा चन्दा दिइरहेछ, भोटको लागि दिइरहेछ। अस्ति धरा उसमा पोखरामा 4वटा पार्टी मिलेर यो गएको चुनाव अगाडि त्यहाँ जानुभएको थियो पार्टीका मान्छेहरू। उहाँले के भन्नुभयो भने हामी त 25 लाख छु। अब उसले भनिदियो रिसले, कमल थापाले 50 लाख भनेर भनिदियो क्या, फुर्का हामी बढिरहेको छ, यिनीहरूलाई कसरी दबाउँछु भनेर। मैले भने हेर साथी हो, राजा महेन्द्रले इन्डियाबाट र रसाको एउटा पेटर्न थियो, back to village national campaign, गाउँ फर्क राष्ट्रिय अभियान, गाउँ बनाउनुपर्छ भनेर, त्यसको सदस्य थिएँ म। त्यसले गर्दा त्यो 25,000 30,000 के पनि छैन तिम्रो, एक चल डाटा छैन, यो सब झुटा कुरा हो। छ हाम्रो साथै प्रदेशमा होला, तर त्यसलाई तिमी के मान भन्दाखेरि तिम्रो 20,000 छ। त्यो 20,000मा पनि कति भोटिङ राइट भएको मान्छे छ, 20,000मा तिमीले 10,000 पठाइदेऊ, जहाँ गाउँपालिकामा छ भने त्यहाँले दबाब छ, यसमा पार्टीमा दिन्न भने तिमीहरूलाई हटाउँछु भन्ने कुरा जान्छ। 10,000 रह्यो, 10,000 10 लाख, 10 लाखमा कति भोट आउन सक्छ, कतिवटा आउन सक्छ। तिमीहरूले दुईवटा मात्रै सिट ल्याऊ, मन्त्री बनाउने जिम्मा मेरो। जो आओस् सत्तामा, चाहे एमालेको ओली आओस्, प्रचण्डजी आउन्, चाहे शेरबहादुर आउन्, सबै पार्टीसित मेरो कसैसित अटुट छैन, म सत्य कुरा बोल्छु, अहिले पनि म जान्छु है। त्यसले गर्दाखेरि मैले त्यो भनेको थिएँ, तर भ्यागुताको धार नि पुगेन। अब यसमा म एउटा कुरा भन्न चाहन्छु। चाइनाले के गर्यो भने मेडिकल कलेज खोल्दाखेरि त्यहाँलाई चाहिँ अमेरिकाबाट, नेपालबाट, हिन्दुस्तानबाट 3-4 ठाउँबाट मेडिकल कलेजमा चाहिँ त्यहाँलाई चाहिँ मेडिकल स्टुडेन्टलाई त्यो चिरफार गर्नलाई पहिले भ्यागुता चाहिँदो रहेछ। सबको ड्राम उफारेछ, सबभन्दा अमेरिकाको खोलेछ 7 फिट उफ्रेछ, हिन्दुस्तानको 4 फिट उफ्रेछ, नेपालको भ्यागुता त पाखा त ठुल्ठुलो थियो, किन उफ्रिँदैन भनेर त्यहाँ डाक्टरहरूले त्यसले डायग्नोसिस गर्दाखेरि त एउटा भ्यागुताले अर्को भ्यागुताको खुट्टा समातेको छ। हाम्रो नेपाल पनि आज उत्थान नभएको कारण त्यही हो, र क्रिस्चियन समुदाय पनि उत्थान नभएको। कसो मन्त्रीजी हो कि होइन? म गलत कुरा भन्छु भने भन्नुहोस्, होइन। त्यसले गर्दाखेरि हामी एक हुनुपर्छ। आज प्रचण्डजीले त्यति बेला प्रचण्डजीलाई कस्तो धोका दियो, उहाँलाई एउटा कटवालजीसित जित पर्दाखेरि रामवरण यादव मेरो साथी हो, अहिले पनि जिउँदै हुनुहुन्छ, नजिकै बसेको छु हामी, 5 मिनटको दूरीमा बसेको छु। उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि म सम्मान्य थिएँ है। अनि रामवरण यादवले एक्सन लिएर माधव नेपाल चुनाव हारेको मान्छेलाई उता ल्याएर गिर्जाले उसलाई बनाएर 1 वर्ष अल्मलाइदिए, किन राजनीतिक ज्ञान थिएन प्रचण्डजीमा। अब रामबहादुरजीलाई किन बनाउनु पर्यो, रक्षा मन्त्रीबाट एकदम ब्रिगेडियर कमान्डर किन बनाउनु पर्यो, त्यो ज्ञान थिएन। उहाँ त आउनुभयो नि, सङ्घर्ष गरेर त आउनुभयो नि। हाम्रो सङ्घर्ष त एउटा भरुवा बन्दुकबाट भएको होइन, होइन देव गुरुजीले लिएर जानुभएको होइन, होइन। इतिहास छ नि लेखेको त हाम्रो छ नि त होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो अज्ञानताको कारण, राजनीतिक अभावको कारण भएन होइन। त्यसमा हामी कमी कमजोरीहरू भएको छ। तर आज प्रजातन्त्र रिपब्लिकन ल्याउने प्रचण्डजी हुनुहुन्छ। आज प्रचण्डजीले खुट्टा अलिकति मलाजा राखेर मात्रै अस्ति नै गिरिबन्धुको फाइल खोलेको भए, अस्ति नै सबै फाइल खोलेको भए आज यो सबै आउँथेन होला। यो राति गएर रामेश्वर थापा कहाँ गएर यो अवैध सम्झौता हुन्थेन होला। तर यो के पनि होइन, यो कुहिरो हो, कुहिरो हटिहाल्छ। जब हामी प्लेन चढ्छौँ नि, अस्ति हामी 12,000 फ्लाइटमा आयो, त्यहाँले चाहिँ पम्पिङ गर्छ प्लेन, त्यो के पनि होइन, सत्यको जित हुन्छ यिनीहरू। किनभने बत्ती निम्नुभन्दा पनि अगाडि अलिकति भित्तिपुक्क भएर जान्छ, मान्छे मर्दा पनि तेज भएर मर्छ क्या। त्यसले गर्दाखेरि अब आयोग संविधानमा संशोधन हुनुपर्छ। आयोग त माग्यौँ हामीले, अहिले दलित आयोग छ, महिला आयोग छ, के समय यो ल सुन, आयोगमा यता अब म आएँ तपाईँको उसमा, मैले पढेँ तपाईँको पम्पलेट, धेरै कमीहरू छ। आयोग तपाईँलाई त्यसै दिँदैन अहिले। अस्ति हाम्रो पर्यटन मन्त्री किराँतीजी कहाँ तपाईँहरू जानुभयो, मलाई उहाँबाट आयो, हेडक्वार्टरबाट फोन आयो, तपाईँ त आउनु भएन। मैले एकराज ढकालसित हाम्रो कुरै मिल्दैन, उहाँ झुट्टा सिसा हुनुहुन्छ, उहाँले वाली खुवाउने मान्छे हो। त्यसमा डाक्टर रोकालाई पनि बोलाएको थियो, महेन्द्र भट्टराई पनि जानुभएको थियो, को को साथीहरू जानुभएको थियो। मैले।
प्रदानको कार्यक्रमका अध्यक्ष, साथसाथै यहाँ डेस्कमा हुनुहुने हाम्रा आदरणीय प्रभुका वरिष्ठ जनहरूमा हार्दिक ख्रिस्टीय अभिवादन तथा Merry Christmas and Happy New Year यहाँहरूलाई। हामी सबैलाई थाहा छ, यद्यपि हामी अहिले यो एउटा क्रिसमसको एउटा मौसममा हामी छौँ। यो क्रिसमसको एउटा यो एक प्रकारको एउटा चाहिँ एउटा मौसम हो।
अनि यो क्रिसमसको मौसम भनेको एक प्रकारको एउटा सबैलाई रमाइलो, किन भन्दाखेरि संसारमा हरेक मानव जातिहरूको आफ्नो धर्म कर्म काण्डहरू हुँदछन् र आफ्नो धर्मका विभिन्न चाडपर्वहरू हुँदछन्। यद्यपि त्यो मध्येमा क्रिस्चियनहरू या इसाईहरूको पनि एउटा पर्व हो जसलाई हामी उत्सव मनाउँदछौँ, जसलाई हामी क्रिसमस भन्दछौँ। र यसै उपलक्ष्यमा आज विशेष गरेर एउटा सन्देशमूलक परमेश्वरको वचन म यहाँको माझमा बाँड्न गइरहेको छु र यहाँहरूले मसँग बाइबल पल्टाउन सक्नुहुनेछ। यशैयाको 7 अध्यायको 6, यहाँ विशेष गरेर म 14 पदलाई म पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, यसकारण परमप्रभु आफूले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ र हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। अनि हामी यसरी नै हामी यसैको 9 अध्यायको 6 पद पनि म पढ्न चाहन्छु। यशैयाको 9:6 यहाँ यसो भनेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ र शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार र शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनु हुनेछ। र तपाईँले मत्ती 1:23 पनि जब तपाईँ हेर्नुहुन्छ, त्यहाँ पनि बाइबलले हामीलाई के भन्छ भन्दाखेरि, हेर कन्या गर्भवती हुनेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र जसको नाम चाहिँ इमानुएल। इमानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग। हालेलुया। र हामी सबैलाई थाहा छ, अघि मैले तपाईँलाई भनिसकेको छु, यो एक प्रकारको एउटा पर्व हो, यो एक प्रकारको एउटा भनौँ एउटा रमाइलो गर्ने समय। अनि क्रिसमसलाई मैले दुई प्रकारले हेर्दछु। यद्यपि कतिपय समुदायले क्रिसमस मनाउन पनि छोडिसकेका छन्। क्रिसमस चाहिँ दुई प्रकारले, एउटा परम्परागत बाहिरी क्रिसमस अनि अर्को एउटा आत्मिकी एउटा क्रिसमस, जसलाई इनर क्रिसमस भन्दछ, inner part of Christmas, outer part of Christmas. र क्रिसमसलाई आज कैयौँ मानिसहरूले एउटा मनोरञ्जन प्रकारले आज क्रिसमस मनाएको हामी देख्छौँ। चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो आस्तिक होस्, चाहे त्यो नास्तिक होस्, र उसलाई मतलब छैन। उसले गएर हे my friend, हे साथीहरू, merry Christmas, happy new year भन्ने चाहिँ उसले अँगाल मार्छ। अनि के भन्छ, अनि हुस्की ब्रान्डी अनि वाइन लिएर चाहिँ मजाले चेस भनेर उनीहरूले चाहिँ त्यो प्रकारले मनाइरहेको हामी देख्दछौँ। त्यो चाहिँ एक प्रकारको विकृति, त्यो चाहिँ एउटा परम्परागत क्रिसमस। त्यो भएकोले गर्दाखेरि हामी क्रिस्चियनहरूले हामी अहिले एकदमै सतर्क हुन नितान्त आवश्यक छ। यद्यपि हामीले क्रिसमसलाई हामीले उत्सव मनाइरहँदाखेरि, क्रिसमसको हामी चाहिँ शुभकामना दिँदै गर्दाखेरि हामीले कुन प्रकारको क्रिसमसलाई आज स्वागत गर्दैछौँ, कुन प्रकारको क्रिसमसलाई हामीले चाहिँ मनाउँदैछौँ, यो चाहिँ महत्त्वपूर्ण। त्यो भएकोले गर्दाखेरि तपाईँ अनि हामी सबैलाई थाहा हुनुपर्दछ कि क्रिसमस या ख्रिस्टको जन्मदिन, जो येशू ख्रिस्ट तपाईँ र मेरो लागि यस संसारमा आउनुभयो। अघि मैले तपाईँलाई ती बाइबल पद पढेर सुनाएको छु। यद्यपि मसँग धेरै लामो समय नभए तापनि तर म तपाईँलाई एक दुईवटा कुरा त्यहाँबाट विशेषता, क्रिसमसको विशेषता या सिग्निफिकेन्ट अफ क्रिसमस भन्ने कुरो म तपाईँलाई बताउन चाहन्छु। र आज हामी सबैलाई थाहा छ, यतिका हामी थोरै जन भए तापनि हाम्रो यहाँ विशेष गरेर हाम्रो कालुबहादुरजीले जुन प्रकारको एउटा प्रयास गर्नुभएको छ, यो चाहिँ एउटा सराहनीय छ। एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले अहिले एउटा यहाँ मैले हेर्दै थिएँ, सम्पूर्ण देशभरिका क्रिस्चियन एक हौँ भन्ने, अनि आमिन भन्नुभएको छ। आमिनको अर्थ यथेष्ट होस्, यस्तै रहोस्। थाहा छैन, आज हाम्रो नेपालमा करिब 6-7 लाख क्रिस्चियनहरू हामी छौँ अहिले है। र धेरैले भन्छन् 30 लाख 35 लाख, त्यो सबै बकबस कुराहरू हुन्। त्यो भएकोले गर्दाखेरि हामी लगभग 6-7 लाख क्रिस्चियन भएकोले गर्दाखेरि आज 6-7 लाख क्रिस्चियन यो देशमा छौँ। तर यो आज हामी सबै एक हुन पाए, सबै एक मत र एक भएर चाहिँ एउटा ठुलो के भन्छ रङ्गशालामा या भनौँ ठुलो चाहिँ भनौँ न त्यहाँ चाहिँ रत्नपारको ठुलो त्यसमा चाहिँ क्रिसमस सबैजना मिलेर मनाउन पाए कति आनन्द हुन्थ्यो। यद्यपि हामीले ठुलो एउटा सन्देश दिन्थ्यौँ, तर त्यो एउटा दुर्भाग्य, किनभने कहिले पनि क्रिस्चियन एकता हुन सक्दैनन्। यो चाहिँ बाइबलमा लेखिएको कुरा हुन्। त्यो भएकोले गर्दाखेरि यो सम्भव छैन। त्यो भएकोले गर्दाखेरि र पनि उहाँको एउटा के छ भने एउटा देशप्रति एउटा देशभक्ति रहेर देशमा पनि हाम्रो हक हित अधिकार चाहिँ हामीले पाउन सकौँ, क्रिस्चियनको आयोग होस् भनेर उहाँले प्रयास गर्नुभएको छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद, तपाईँले गर्नुभएको कामलाई बढाएर लानुहोस्। यद्यपि कहाँ पुग्नुहुन्छ थाहा छैन, तर पनि तपाईँले गर्दै जानुहोस्, एक दिन अवश्य तपाईँ गन्तव्यमा पुग्नुहुनेछ र परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र क्रिसमस आज हामी सबैले जसरी हामीलाई थाहा छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो। हामी सबैलाई थाहा छ, त्यो एउटा बाइबलको पद छ।
र मैले हेर्दै थिएँ धेरै प्रभुका दासहरू आज संसारमा जन्मे, धेरै प्रभुका दासहरू संसारमा जन्मे। जस्तै हैन हामीले हेर्दै गर्दाखेरि ठुल्ठुला व्यक्तिहरू संसारमा जन्मे र ती व्यक्तिहरूको जीवनमा परमेश्वरले अद्भुत कामहरू गर्नुभयो, परमेश्वरले ती व्यक्तिहरूलाई चलाउनु भयो। मैले भन्दैछु है, अब जस्तै क्रिस्चियनको भनौँ न समुदायमा पनि जस्तै तपाईँलाई थाहा छ मार्टिन लुथर जस्ता व्यक्ति जन्मे, तपाईँलाई थाहा छ, अनि यसरी नै अरू बिली ग्राम जस्तो व्यक्ति जन्मे, रिनार्ड बङ्की जस्तो व्यक्ति जन्मे, यस्ता कैयौँ प्रभुका दासहरू उनीहरू जन्मे है। र यसरी अब्राहम लिङ्कन जस्तो अमेरिकामा जन्मे, जसले चाहिँ काला र गोराको बिचको अन्तरलाई उहाँले चाहिँ समाप्त गर्नुभयो। तर आज तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि ती व्यक्तिहरू जन्मे इतिहासमा रहे, तर उनीहरू जन्मेर पनि उनीहरू मरेर गए। तर आज उनीहरू कुनै पनि एउटा नाम निशान यद्यपि इतिहासमा उनीहरूको एउटा जन्म जयन्ती मनाइन्छ, तर ख्रिस्ट येशू आजभन्दा 2000 वर्ष अगाडि आज यस संसारमा जन्मनुभयो। अनि उहाँ जन्मेर आज संसारको एउटा उद्धारकर्ताको रूपमा उहाँ संसारमा जन्मनुभयो। यद्यपि उहाँ जन्मदाखेरि उहाँको एउटा जन्मलाई उत्सव मनाउँदा या उहाँको जन्मलाई एउटा खुसियाली मनाउने एउटा राम्रो ठाउँमा पनि उहाँलाई चाहिँ जन्माउन सकिएन है। र उहाँलाई चाहिँ हामीलाई थाहा छ, तपाईँलाई थाहा छ कि यहुदाको बेथलेम गाउँमा उहाँ चाहिँ जहाँ उहाँ चाहिँ जन्मनु हुँदाखेरि अनि त्यो ठाउँमा जाँदा उहाँलाई ठाउँ पनि पाएन भनेर चाहिँ पौवामा ठाउँ छैन भनेर हामीले बाइबल कथामा क्रिस्चियनको के भन्छ क्रिसमसको कथामै पढ्दछौँ। तर त्यसको विशेषता के हो भन्दाखेरि यद्यपि उहाँ गाईको गोठमा उहाँ जन्मिए तापनि त्यो गाईको गोठले के देखाउँछ भन्दाखेरि त्यसले धेरै कुराहरूलाई चाहिँ त्यसले अङ्कित गर्दछ। अनि त्यसले चाहिँ एउटा नम्रतालाई, एउटा किन भन्दाखेरि एक प्रकारको संसारको सृष्टि परमेश्वरले गरेका कुरामा उहाँ रहनुभयो अनि त्यहाँ उहाँ जन्मनुभयो। उहाँ कुनै महलमा जन्मनु भएन। यद्यपि उहाँलाई महलमा जन्मन चाहनुभएको उहाँले महलमा जन्मन सक्नुहुन्थ्यो, तर त्यो महलमा जन्मनु भएन। यसले एउटा एक प्रकारको सिम्प्लिसिटी, एक प्रकारको एउटा नम्रता, एउटा एकदमै असाधारणतालाई कुरा देखाउँछ, ताकि उहाँलाई भेट्न, उहाँलाई चाहिँ पुज्न, उहाँलाई चाहिँ भनौँ न दर्शन गर्न सबै मानिसहरू चाहिँ जान सकोस्। यदि उहाँ चाहिँ दरबारमा जन्मनु भएको भए या कुनै महलमा जन्मनु भएको भए त्यहाँ चाहिँ उनीहरूलाई जान दिने थिएन। त्यहाँ चाहिँ उनीहरूले विशेष किसिमका व्यक्तित्वहरूलाई मात्रै उनीहरूले चाहिँ त्यो के भन्छ त्यो महलमा र त्यो चाहिँ दरबारमा जान पाउँथे। र सबै मान्छेले, किनभने येशू त अति सर्वसाधारणको लागि उहाँ जन्मनु भएको, सारा पापीको लागि जन्मनु भएको, अनि सारा अधर्मीहरूको उहाँ लागि जन्मनु भएको। त्यो कारणले परमेश्वरले आफ्नो योजनालाई त्यो अनुसार उहाँले बनाउनु भयो। उहाँको जन्म, कतिपय मानिस के भन्छन्, तिम्रा येशू त एउटा गाईको गोठमा जन्मने हो, संसारको उद्धारकर्ता भएर भनेर कतिपय मान्छेले डिबेट पनि गर्छन्, तर त्यो होइन, त्यो परमेश्वरको योजना हो। हालेलुया! हे परमेश्वर, ताली बजाउनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। किन परमेश्वरले आफ्नो योजना अनुसार उहाँले आफ्नो पुत्रलाई अति साधारण ठाउँमा उहाँले जन्माउनु भयो। अनि यो चाहिँ वास्तविकता हो। त्यो भएकोले गर्दाखेरि अर्को कुरो, ख्रीष्ट येशू जन्मनु भयो एउटा मसीह भएर। मसीहको अर्थ के हो? मसीहको अर्थ चाहिँ सारा मानिस जातिलाई पापबाट उहाँले चाहिँ तिनीहरूलाई बचाउने हो। पापकोलाई उहाँले चाहिँ प्रायश्चित गर्ने, पापलाई उहाँले उठाउनको लागि उहाँ जन्मनु भएको। त्यो भएको गर्दाखेरि उहाँको जन्म अति नै एक प्रकारको विशेष किसिमको जन्म हो। कुनै पनि संसारका विभिन्न प्रकारका राजा बादशाह धेरै भनौँ न ठुल्ठुला मानिसहरू संसारमा जन्मे, तर उहाँको जन्म ती मानिसहरूसँग कुनै एङ्गलबाट हामीले तुलना गर्न सक्दैनौँ। हालेलुया! अनि येशू त्यो प्रकारले जन्मनु भयो। उहाँ संसारको उद्धारकर्ता, संसारको पाप उठाएर लैजाने। यूहन्ना 1:29 हामीलाई 29 पनि त्यही भन्दछ कि संसारको पाप उठाउने उहाँ चाहिँ हाम्रो मुक्तिदाता, उद्धारकर्ता, शान्तिदाता उहाँ जन्मनु भयो। अनि यो क्रिसमस मनाउँदै गर्दाखेरि म तपाईँलाई तीनवटा कुरो चाहिँ म स्मरण गर्न चाहन्छु। क्रिसमसले जहिले पनि तीनवटा कुरालाई चाहिँ विशेष भनौँ न एउटा यसको चाहिँ मान्यता राख्दछ। पहिलो, ख्रिस्टको जन्मको घोषणा गर्नु। दोस्रो कुरो, ख्रिस्ट येशूको क्रुसको दुःखलाई स्मरण गर्नु। तेस्रो कुरो, येशू ख्रिस्टको पुनरुत्थानलाई उत्सव मनाउनु। हालेलुया।
अनि यो तीनवटा कुरा चाहिँ तपाईँ र मैले अत्यन्तै प्रकारले क्रिसमसमा हामीले कहिले पनि त्यसलाई मिस गर्नु हुँदैन। तर धेरैजसो ठाउँमा आज यी कुरालाई नभएर आज भौतिकी कुरालाई, अनि सिजर अगस्तको कुरालाई, अनि सेन्टा क्लसको कुरालाई, अनि त्यहाँ चाहिँ गोठालाको कुरालाई, अफकोर्स ती पात्रहरूलाई पनि हामीले त्यहाँ समावेश गराउनु पर्दछ। तर ती पात्रभन्दा पनि हामीले महत्त्वपूर्ण पात्र येशू आफैलाई हामीले उचाल्न नितान्त आवश्यक। त्यो भएको हुँदाखेरि आज कैयौँ ठाउँमा क्रिसमस चाहिँ अरू अरू कुराले चाहिँ क्रिसमसलाई भरेको छ, तर तपाईँ र मेरो जीवनमा ख्रिस्ट येशूलाई चाहिँ हामीले बाहिरबाट, हाम्रो हृदयबाट बाहिर निकालेका छौँ। अरू कुराले येशूलाई भरेर हामी हाम्रो हृदयमा चाहिँ ख्रिस्ट येशू चाहिँ बाहिर हुनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि आज क्रिसमस चाहिँ त्यति साह्रो प्रभावकारी अनि एक प्रकारको एउटा प्रभावशाली र शक्तिशाली र त्यो क्रिसमसको कुनै पनि सन्देशले मानिसको जीवनमा असर नगरेको मैले देखिरहेको छु। त्यो भएको हुँदाखेरि परम्परावाद आज मण्डलीमा आज क्रिसमसले धेरै नै ल्याएको छ। त्यो भएकोले गर्दाखेरि क्रिसमस नमनाउनु होइन। यदि तपाईँलाई मैले क्रिसमसको शाब्दिक अर्थ भन्यो भने तपाईँले क्रिसमस मनाउनुहुन्न। यो क्रिसमस चाहिँ वास्तवमा हाम्रो प्रभु येशू ख्रिस्टको उहाँको जन्मिएको भनेर यो मिति तिथि जुन छ 25 तारिक, यो हाम्रो होइन। यो चाहिँ एउटा सूर्य है, एउटा सूर्य गणना लाग्थ्यो, सूर्यको एउटा देवताको नामबाट चाहिँ त्यतिखेर 25 तारिक उनीहरूले त्यो चाहिँ क्रिसमस के भन्छ उनीहरूको त्यो सूर्यलाई मनाउनु उनीहरूको ठुलो पर्व हुन्थ्यो। त्यो जब कन्स्टेन्टाइन जब क्रिस्चियन भए अनि उनले चाहिँ त्यो पर्वलाई चाहिँ उनले चाहिँ के गरेको छ, बोरो गरेको। उनले त्यो पर्वलाई चाहिँ त्यसमा क्रिसमसमा चाहिँ रिप्लेस गरेको वास्तवमा भन्यो भने, बुझ्नुभयो? यो कुरा हामीले इतिहासमा हामी जब बुझ्छौँ नि, एकदमै हामीले यो कुरो बुझ्नुपर्छ। तर जे होस्, ख्रिस्ट येशू जन्मेको उहाँको जन्म छ र हामीले 25 तारिक मनाएका छौँ, तर उहाँ जन्मेको वास्तविक कुरो हो भने हामीले त्यसलाई मनाउनु पर्दछ। तर परम्परा त्यसमा कन्स्टेन्टाइनले धेरै परम्पराहरू त्यहाँ लिएर आएका छन्। अहिले क्रिसमसमा युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, अनि भनौँ न विश्वका कैयौँ मुलुकमा जानुहोस्, तपाईँले क्रिसमसमा धेरै प्रकारको रङ्गी चङ्गी बिरङ्गी र धेरै परम्परा कुराहरू उनीहरूले लिएर आउँदछन्। तर ख्रिस्टको वास्तविक प्रचार चाहिँ उनीहरूले गर्दैनन्, व्यक्तिको प्रचार गरिरहेका छन्। येशूको पुनरुत्थानको, येशूको क्रुसको दुःखको, येशू जन्मेको घोषणा आज मानिसले जसरी स्वर्गदूत त्यहाँ आएको छ, त्यहाँ के भन्छ ए तपाईँले जब के भन्छ लुकाको 2 अध्यायमा तपाईँले त्यहाँ 14-15 त्यहाँ पाउनुहुन्छ, त्यहाँ भनेको छ नडराओ भनेको छ, नडराओ, हेर म तिमीहरूको लागि बडो आनन्दको खुसीको खबर लिएर आएको छु। हैन, आज त्यो बडो आनन्दको खुसीको खबर के हो भन्दाखेरि तिमीहरूको लागि उद्धारकर्ता मुक्तिदाताको जन्म भएको छ। हालेलुया। आज सारा संसार भएका करिब आज लगभग लगभग तपाईँको 6 अरबभन्दा बढी मानिसको लागि आज येशू यस संसारमा जन्मनु भएको छ। अनि आज तपाईँ मेरो लागि पनि येशू जन्मनु भएको छ। यो नेपालको लागि येशू जन्मनु भएको छ। यहाँ भएका चाहे जुनै समुदायका किन मानिस नहुन्, त सबैको लागि येशू जन्मनु छ र ती मानिसहरूलाई उद्धार, मुक्ति, आनन्द, शान्ति, खुसी दिनको लागि र पापबाट छुटकारा र परमेश्वरको राज्यको सन्तान बनाउनको लागि उहाँले आज निम्ता गरिरहनु भएको छ। परमेश्वरको योजना यही हो। त्यही भएर परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँले आफ्नो एक मात्रै पुत्र दिनुभयो। जो कोही उहाँ विश्वास गर्छ ती नाश हुने छैनन्, तर तिनीहरू अनन्त जीवन पाउनेछन् र तिनीहरू स्वर्गको हकदार हुनेछन्। र स्वर्गको हकदार हुनलाई, उद्धार मुक्ति पाउनलाई हामीले कुनै तीर्थ व्रत, कुनै पनि धाम धाउनु पर्दैन, तर येशूमा हामीले पूर्ण विश्वास गरे यथास्थ छ। येशूमा पूर्ण विश्वास गरे त्यो नै प्रशस्त मात्रामा छ, त्यो नै पर्याप्त हो। हालेलुया। अनि म यही सन्देश दिन चाहन्छु र आज साँच्चै नै नेपालमा पनि हामीले प्रभु येशूको जन्मलाई आज हामी मनाइरहेका छौँ। आजभन्दा 2000 वर्ष अगाडि उहाँ जन्मनुभयो। अघि मैले तपाईँलाई भने, तपाईँले जब यसै यहाँ 9 अध्यायको मसँग समय छ, त्यहाँ 5वटा कुरा छन्। 9 अध्यायको 6 पदमा हेर्नुभन्छ भने उहाँको काँधमा शासन छ। हालेलुया। है, उहाँको काँधमा शासन छ। उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ शक्तिका परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। तपाईँले यो कुरालाई आज हामीले यसलाई घरमा गएर तपाईँले अध्ययन गर्नुहोस्। अनि यही हो क्रिसमसको सेरोफेरोको सन्देश। र यहाँहरूलाई म यही वचनको साथै म आजको वचनलाई यही अन्त गर्न चाहन्छु। यो 2024 सालको क्रिसमस र आउँदै गरेको 2025 सालको नयाँ वर्षमा परमेश्वरले यहाँलाई प्रशस्त प्रशस्त आशीर्वाद दिनुभएको होस् भन्दै म आफ्नो वचन टुङ्गाउँछु। सबैलाई जय मसीह, merry Christmas, happy new year.
हामीलाई परमेश्वरको वचनले हामीलाई तृप्त बनाएर जानुभएको छ आदरणीय पास्टर बुवा। र राष्ट्रिय क्रिस्चियन आयोग नेपाल मागको लागि हामीले यो जुन सङ्घर्ष समितिको अभियान चलाइरहेका छौँ र यो एउटा नेपालमा राष्ट्रिय क्रिस्चियन आयोग अनिवार्य छ र यो हुनुपर्छ। यो राज्यले हामीलाई नेपाली इसाईहरूका हक र हितलाई सुनिश्चित गर्नको लागि राज्यले आयोग हामीलाई दिनैपर्छ भन्ने एउटा दबाबमूलक कार्यक्रमको अभियान चलाउनको लागि हामी हातेमा हातमालो गरिरहेका छौँ र यसैको शुभकामनाको सेरोफेरोमा हामी अब मन्तव्यको कार्यक्रमतर्फ अगाडि बढ्छौँ र आफ्नो मन्तव्य व्यक्त गरिदिनको लागि सारा मिसनरी चर्च परिषद संयुक्त इसाई गोठालो समिति बागमती प्रदेश क्रिस्चियन समाजका अध्यक्ष रेभरेन्ट पास्टर डाक्टर तेज ढोकाज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष गरेर आज यो राष्ट्रिय क्रिस्चियन आयोग नेपाल जसले यो क्रिसमसको उपलक्ष्यमा यो शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नुभई मलाई पनि यहाँनिर सहभागी भएर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएको लागि आयोजक टिमप्रति धन्यवाद व्यक्त गर्दछु र ड्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथि अतिथिगणहरू, साथै सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। अहिले संसारैभरि क्रिसमसको लहर चलिरहेको छ। सायद कुनै पनि देश छैन होला जहाँ क्रिसमसको चर्चा नभएको होस्। यो नै एउटा यस्तो खालको उत्सव हो, यस्तो खालको पर्व हो जो विश्वको सबैभन्दा ठुलो जनसङ्ख्याले सहभागी भएर यो उत्सव मनाइरहेको छ। साथसाथै यो नै यस्तो खालको पर्व हो जुन पर्वमा चाहिँ विश्वमा सबैभन्दा बढी व्यापार व्यवसाय कारोबार हुने पनि गर्दछ। अनि यस्तो खालको महान पर्व अथवा उत्सव जसलाई हामी नेपालीमा चाहिँ पहिला पहिला बडा दिन भनेर भन्ने गरिन्थ्यो, यो बडा दिनमा हामी यसरी विभिन्न प्रकारले सहभागी भएर एउटा विशेष व्यक्ति जो जन्मनुभयो र विशेष उद्देश्यको लागि जो सारा मानव जातिको लागि त्यो खुसियाली हामी बाँड्दैछौँ। तपाईँले ब्यानरमा पनि देख्नुहुन्छ, त्यहाँ यशैयाको 61:1-2 तपाईँले देख्नुहुन्छ अनि लुकाको सुसमाचार 4 अध्यायको 18-19 त्यहाँ येशू प्रभुले फेरि पुनः त्यहाँ त्यही कुरालाई दोहोऱ्याउनु भयो। येशू जन्मनुको उद्देश्य स्पष्ट छ। येशू संसारमा हामीले सोचेको जस्तो राजा हुनका लागि, संसारको सिंह अथवा सत्तासीन हुनका लागि उहाँ जन्मनु भएन। कुनै एउटा जातिलाई आफ्नो पछि लगाएर त्यो जातिको मूली बन्नका लागि पनि उहाँ जन्मनु भएन। कुनै एउटा भूगोलमा गएर त्यो भूगोलको लागि मात्रै पनि उहाँ मूली हुनका लागि, त्यहाँको एउटा सम्राट हुनका लागि उहाँ जन्मनु भएन। तर उहाँ चाहिँ सबैभन्दा सरल भाषामा उहाँले भन्नुभयो, मलाई यस कारणले अभिषेक गरेर पठाइएको छ, यस कारणले म जन्मिएको छु कि म गरिबहरूलाई सुसमाचार सुनाउने पहिलो मेरो जिम्मेवारी हो। अब गरिबहरू चाहिँ धनले मात्रै गरिब होइन, तर आत्मिकी रूपमा दरिद्र भएकाहरू जसले सत्यदेखि धेरै टाढा छन्, सत्यताको कुनै पनि उनीहरूसँग सत्यता छैन, ती मानिसहरूको लागि उहाँले सुसमाचार सुनाउने कुरा गर्नुभयो। त्यति मात्र होइन, उहाँले चाहिँ अन्यायमा परेकाहरूलाई छुटकारा दिने, न्याय दिलाउने, होइन, निको पार्ने कुराहरू गर्नुभयो। त्यसको लागि चाहिँ मलाई पठाइएको छ भनेर उहाँले स्पष्ट भन्नुभयो। त्यति मात्र होइन, त्यहाँनिर अन्तिममा के छ, प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति येशू प्रभुको जन्म भएको छ। अब यो क्रिसमस चाहिँ कस्तो हो भनेदेखिलाई यो एउटा उत्सव मात्रै नभएर यो चाहिँ एउटा हामीले महसुस गर्ने कुरा हो। जबसम्म एउटा व्यक्तिले व्यक्तिगत रूपमा येशू ख्रीष्ट जन्मनुको उद्देश्य के हो, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर महसुस गर्दैन, उसले जतिसुकै प्रकारले जतिसुकै खर्च गरेर क्रिसमसको कार्यक्रम गरे तापनि या मनाए तापनि त्यो उसको लागि अर्थहीन हुन पुग्दछ। त्यसैले मुख्य कुरा चाहिँ उसको आत्मिकी मुक्ति चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले भनिरहेका छौँ के अरे क्रिस्चियनहरूको लागि, नेपाली क्रिस्चियनहरूको लागि पनि नेपाली क्रिस्चियनहरूको हक हितलाई सुनिश्चित गर्नका लागि एउटा राष्ट्रिय स्तरबाटै संवैधानिक रूपमा नै एउटा राष्ट्रिय प्रकारको आयोग हुनुपर्छ भनेर विभिन्न चरणमा हामीले कुरा गर्दै आएका छौँ। मलाई सम्झना छ जब गणतन्त्रको घोषणा भयो अनि नयाँ संविधान बनाउने कुरा सुरु भएको थियो, पहिलो संविधान सभा भएकै समयदेखि नै नेपाली क्रिस्चियनहरूले पनि एउटा त्यो संविधानमा हाम्रो सुझाव के राख्ने भनेर सुझाव समिति बनाएर पनि काम गरेको अवस्था हो।
पछि गएर विभिन्न प्रकारको सङ्गठनहरू बने र त्यो सङ्गठनले पनि विभिन्न निकायसँग नेपाली क्रिस्चियनहरूको हक हितको लागि चाहिँ यो यो कुराहरू गर्नु पर्यो भनेर विभिन्न प्रकारको सम्झौताहरू पनि गरिएका थिए। अब ती सम्झौता उधारो थिए या के थिए त्यो थाहा भएन, तर पनि गरिएको अवस्था हो। विभिन्न चरणबाट प्रयासहरू हुँदै आएका छन्। अहिले यसो हेर्दाखेरि हामीले देख्छौँ कुनै बेला चाहिँ एउटा राजधानी जस्तो ठाउँमा पनि क्रिसमसको शुभकामना आदान प्रदानको एउटा कार्यक्रम पनि नहुने ठाउँमा अहिले चाहिँ नेपालको झन्डै झन्डै 753वटै पालिकाहरूमा चाहिँ येशू ख्रीष्टको जन्मको खुसियालीमा काहीँ र्याली गरेर, काहीँ चाहिँ विभिन्न प्राय प्राय ठाउँमा जनप्रतिनिधिहरू नै बोलाएर उनीहरूकै बिचमा नै यो ख्रीष्ट येशू जन्मेको कुरा चाहिँ घोषणा गर्ने कुराहरू भइरहेको छ। अनि यो आफैमा एकदमै आशिषको कुरा हो, सुन्दर कुरा हो, खुसीको कुरा हो। अनि यो प्रकारको स्वतन्त्रता हामीलाई जसरी मिलेको छ, यो स्वतन्त्रतालाई अझै आउने भावी पुस्ताको लागि पनि हामीले अझै आधिकारिक रूपमा कसरी सुनिश्चित गर्न सकिन्छ भनेर हामी सबै क्रिस्चियन नेतृत्वहरूले, क्रिस्चियन अधिकारकर्मीहरूले हामीले निरन्तर रूपमा यसमा परिश्रम गर्नुपर्ने आवश्यकता देखिन्छ। किन भन्दा जबसम्म हामीले हाम्रा मानिसहरू नीति बनाउने ठाउँमा पुर्याउँदैनौँ, नीति कार्यान्वयन गर्ने ठाउँमा पुर्याउँदैनौँ, तबसम्म हामीले कतिवटा अपेक्षा गरेका कति कुराहरू पुरा हुनलाई त्यति सहज पनि छैन। मानिसहरूले एउटा व्यवस्था प्राप्त गर्नका निम्ति, एउटा व्यवस्था परिवर्तन गरेर अर्को व्यवस्था ल्याउनका निम्ति के अरे आफ्नो ज्यानको आहुति दिनु परेको छ, कतिजना शहीद हुनु परेको छ भने हामीले पनि मुखले सजिलै भनेकै भरमा, मागेकै भरमा कसैले हामीलाई किस्तीमा ल्याएर हाम्रा हक अधिकारहरू दिँदैनन्। त्यसको लागि हामीले प्रार्थनामा पनि सङ्घर्ष गर्नुपर्छ, उपवासमा पनि सङ्घर्ष गर्नुपर्छ। हाम्रा आफन्तहरू, हामी जो समाज छौँ, हामी पनि एकीकृत हुनपर्छ र हामीले पनि निस्वार्थ रूपमा चाहिँ सही प्रकारले सबै क्रिस्चियनहरूको, सबै मानिसहरूको हक हित हुने प्रकारले हामीले त्यो खालको एउटा विज्ञहरूलाई राखेर हामीले के चाहिँ चाहेको हो त्यो कुराको सुझाव पनि हामीले सम्बन्धित निकायहरूलाई दिनुपर्ने हुन्छ। म आफैले पनि कतिवटा सम्बन्धित निकायहरूमा जाँदाखेरि उनीहरूलाई थाहा नै छैन, जयमसी भनेको पनि थाहा छैन, अनि पास्टर भनेको पनि थाहा छैन, पास्टर के के भन्छन्, कतिलाई ज्ञानै छैन यो क्रिस्चियन कम्युनिटीको बारेमा। त्यसले गर्दा हामीले आयोग भन्दै गर्दाखेरि त्यो आयोग कस्तो खालको हुनुपर्ने हो, त्यो आयोगमा के के कुरा समावेश हुनुपर्ने हो, त्यो कुरा चाहिँ हामीले हाम्रा विज्ञ रहेका विज्ञ मान्छेहरूलाई राखेर टेबल टक गरेर विभिन्न प्रकारको डिस्कसनहरू गरेर अनि के कुरा समावेश गर्दाखेरि हुन्छ त्यो प्रकारको दस्तावेजहरू पनि, खाकाहरू पनि तयार गरेर हामीले सम्बन्धित ठाउँमा लान सक्यौँ भने चाहिँ उनीहरूलाई पनि काम गर्न सजिलो हुन्छ। म आफैले भोगेको छु, देखेको छु, कतिवटा क्रिस्चियन संस्थाहरू दर्ता गर्दा पनि प्रमाणपत्र समेत पनि हामीले नै डिजाइन गरेर दिएपछि त्यसलाई उनीहरूले आफ्नो बनाएर साइन गरेर दिएको अवस्था छ। किनभने यो राष्ट्रमा भएका धेरै मान्छेहरू यो क्रिस्चियन समुदायसँग, क्रिस्चियन शिक्षासँग, क्रिस्चियनका संस्कृतिहरूसँग उनीहरू जानकार छैनन्। त्यसले गर्दा हामीले उनीहरूलाई पहिला त जानकार पनि गराउनु पर्नेछ। त्यसैले गर्दा म यो पनि यो शुभकामना दिँदै गर्दा यो पनि अनुरोध गर्छु हाम्रा मित्रहरूलाई, तपाईँहरू जसरी परिश्रम गर्नुभएको छ त्यसमा अझै बुद्धिमानीपूर्वक कार्यक्रमले मात्रै पनि ती कुराहरू प्राप्ति हुँदैनन्, तर त्यसलाई हामीले चाहिँ सुस्त रूपमा, सूक्ष्म रूपमा हामीले गृह कार्य पनि गर्नुपर्छ र आवश्यक कुराहरू तयारी गर्नुपर्छ र समय जब परमेश्वरले दिनुहुन्छ त्यति बेला हामीले हाम्रा तयारी भएका कुराहरूलाई लाँदाखेरि त्यहाँ काम हुन सक्दछ। अर्को कुरा चाहिँ के पनि हो भने अघि भर्खरै यहाँनिर भनेको जस्तै हामीले छुटकाराको कुरा मात्र होइन, यो क्रिसमस चाहिँ के पनि हो भने परमेश्वरले संसारमा ल्याउनु भएको प्रसन्नताको वर्ष घोषणा गर्ने कुरा हो। अनि त्यो घोषणा गर्दै गर्दाखेरि पहिलो कुरा त जसले घोषणा गर्दैछ उनीहरू आफैले व्यक्तिगत रूपमा त्यसलाई महसुस गर्नुपर्दछ कि परमेश्वरको प्रसन्नताको वर्ष चाहिँ कस्तो हुन्छ। त्यहाँ आनन्द हुन्छ, शान्ति हुन्छ, मिलाप हुन्छ, एउटाले अर्कोको सम्मान हुन्छ, एउटाले अर्कोप्रति एउटा के अरे प्रार्थना गर्ने कुरा हुन्छ, हौसला उत्साह दिने कुरा हुन्छ, एउटाले अर्कोलाई प्रोत्साहन दिने कुरा हुन्छ। ती सबै कुराहरू त्यहाँ प्रसन्नता हुन्छ। त्यहाँ शान्ति छैन भने त्यो क्रिसमसको अर्थ हुँदैन। त्यसैले हामीले क्रिसमस मनाउँदै गर्दा, क्रिसमसको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो क्रिसमसमा प्राप्त भएको उपहारलाई मात्रै हामीले चाहिँ प्रेम गर्ने होइन, तर त्यो उपहार जसले दिनुभयो उहाँलाई चाहिँ हामीले प्रेम गर्न सकौँ भन्ने पनि क्रिसमसको शुभकामना हो। हामीले बर्थडे मनाउँछौँ अनि त्यो बर्थडेमा जुन बच्चाले त्यो गिफ्ट पाउँछ उसले त्यो दिने मान्छेलाई सम्झिन्छ, अनि त्यो गिफ्ट हेरेर, त्यो उपहार हेरेर पछि उसले आफन्तहरूलाई भन्छ, यो त मलाई फलानु अङ्कलले दिनुभएको नि, यो त मलाई मेरो फलानु साथीले दिएको नि। त्यो प्रति चाहिँ ऊ लोयल हुन्छ। अनि आज येशू ख्रीष्ट चाहिँ हामीलाई उपहारको रूपमा, मुक्तिदाताको रूपमा जुन दिएको छ सारा मानव जातिको निम्ति, एउटा जाति विशेषलाई होइन, एउटा भाषा विशेषलाई होइन। कहिलेकाहीँ हामी काम गर्दाखेरि एकदमै सङ्कुचित भएर काम गर्ने प्रयत्न गर्छौँ, तर येशू ख्रीष्टमा आइसकेपछि हामीले हाम्रो मन मस्तिष्कलाई, हाम्रो हृदयलाई खुला बनाएर, ठुलो बनाएर हामीले सारा मानव जातिको हक हित हुने गरी हामीले काम गर्ने प्रयत्न गर्नुपर्छ। यो चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टको इच्छा हो। नत्र प्रभु येशू ख्रीष्टले नि भन्न सक्नुहुन्थ्यो कलवरीको क्रुसमा, होइन होइन म त यहुदीको लागि मात्रै मर्दिन्छु, होइन होइन म त यो मलाई मन पराउने 12 जना चेलाहरू र मेरा केही आमा दिदीहरूको लागि मात्रै मर्दिन्छु भन्न सक्नुहुन्थ्यो। उहाँले त्यसो गर्नु भएन। उहाँले सारा मानव जातिको लागि, तपाईँ र मेरो लागि उहाँ बलि हुनुभयो। अनि तपाईँ र मेरो विचार पनि उहाँकै जस्तो हुनुपर्छ। त्यसैले पावलले के भन्नुहुन्छ, फिलिपी 2 त्यहाँनिर भन्नुहुन्छ 5मा, तिमीहरूमा यस्तो मन होस् जुन ख्रीष्ट येशूमा पनि थियो। आज हामीले शुभकामना दिँदै गर्दाखेरि हाम्रो मन परिवर्तन भएको हुनुपर्छ। हामीहरूको मन ख्रीष्ट येशूको जस्तै हुनुपर्छ र हामीले अरूलाई हेर्दाखेरि ख्रीष्ट येशूको आँखाबाट हेर्ने हामीले प्रयत्न गर्नुपर्छ। अनि यो नै क्रिसमसको मकसद हो, उद्देश्य हो। त्यसैले म तपाईँहरू सबैजनालाई आजको यो विशेष अवसरमा यो सुसमाचार घोषणा गर्ने कुराको सन्दर्भमा म तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मैले सेवा गरिरहेको सारा मिसनरी चर्च परिषद सुकेधारा काठमाडौँको तर्फबाट, त्यसै गरी संयुक्त इसाई गोठालो सङ्गति जो पास्टरहरूको एउटा सङ्गति हो त्यो सङ्गतिको तर्फबाट र बागमती प्रदेश क्रिस्चियन समाज, नेपाल क्रिस्चियन समाजको बागमती प्रदेशको त्यो समितिबाट, परिवारबाट पनि म यहाँहरू सबैप्रति यो 2081 सालको क्रिसमसको हार्दिक शुभकामना दिन चाहन्छु। साथसाथै आउँदै गरेको नयाँ वर्ष 2025 को पनि एकदमै शुभकामना दिन चाहन्छु र हामी सबैजना ख्रीष्ट येशूमा भएर सहकार्य गर्दै जाउँ र जब हामी सहकार्य गर्दै जान्छौँ त्यहाँनिर हामीले प्रभुको महिमा देख्छौँ र हामीले गर्ने सहकार्यमा जहिले पनि येशू ख्रीष्ट केन्द्रित हुनुपर्छ र येशू ख्रीष्ट केन्द्रित हुनुभयो भने हामीले यो मनाउने क्रिसमस चाहिँ वर्षमा एकचोटि मात्र होइन, प्रत्येक सेकेन्डमा नै, प्रत्येक दिनमा नै, प्रत्येक हप्तामै, प्रत्येक महिनामा नै हामीले क्रिसमस मनाइरहेका नै हुनेछौँ भन्दै फेरि पुनः एकपटक मलाई निम्ता गरेर यो मौका दिनुभयो, धेरै धन्यवाद छ। र यहाँहरू सबैलाई पुनः एकपटक Merry Christmas, Happy New Year, God bless you, Jay Masih.
आदरणीय गुरु डाक्टर तेज ढोकाज्यूलाई हामी आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावको लागि हार्दिक आभार प्रकट गर्दछौँ। हामी प्रारम्भिक चरणमै छौँ र हाम्रा धेरै कुराहरू मिलाउनु पर्ने, धेरै कुराहरू सरसल्लाह लिनुपर्ने र धेरै हामी अग्रजहरूबाट सिक्नुपर्ने र गर्नुपर्ने कामहरू थुप्रै छन्। र अब हामी कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छौँ र अब मन्तव्यकै क्रममा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका अध्यक्ष र नेकपा माओवादीका कर्णाली प्रदेश सदस्य पास्टर रामप्रसाद न्यौपानेजीलाई म यहाँ निम्त्याउँछु।
राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समितिको आयोजनामा यस शुभकामना कार्यक्रम तथा यो क्रिस्चियन आयोग के हो भन्ने विषयमा अन्तर्क्रिया पनि राखिएको रहेछ। यस कार्यक्रमका अध्यक्ष र यो कार्यक्रमका प्रमुख अतिथि डाक्टर सुभाष सुब्बा दाजु लगायत वरिष्ठ समाजसेवी तथा पास्टर अग्रजहरूमा र यहाँ सहभागी सम्पूर्णमा प्रभु येशू ख्रीष्टको पवित्र नाममा जय मसीह। विशेष गरी यो क्रिसमसको यो पावन अवसरमा हामी सुसमाचारीय कार्यहरू सम्प्रेषण गरिराखेका छौँ। मलाई लाग्छ यो क्रिसमस कार्यक्रम एक प्रकारको एउटा विशेष महत्त्वको एउटा चरण हो र मैले यसलाई सुसमाचार, असल सुसमाचारीय सन्देशको रूपमा यो क्रिसमसलाई बुझ्ने गरेको छु। चाड या पर्व या अन्य कुरा जे भने पनि असल सुसमाचारीय सन्देशको यो प्रवाह गर्ने यो समयको रूपमा चाहिँ मैले लिने गरेको छु र अहिले जहाँ जहाँ पालिका स्तरदेखि लिएर सम्पूर्ण ठाउँमा क्रिसमस कार्यक्रमहरू भइराखेका छन्, यसले राम्रो सुसमाचारको प्रवाह गरिराखेको छ। एकपछि अर्को ढङ्गले प्रभुको महिमाको काम अगाडि बढिराखेको छ। यो नै प्रभुको राज्य विस्तारको काम एकपछि अर्को ढङ्गले अगाडि बढ्दैछ। यो उत्साहको कुरा हो। सकारात्मक कार्य सम्पादन सँगसँगै बाधा, अवरोध, विरोधहरू आउने गर्छन्, तर आखिरी त्यसमा सत्यताले नै विजय हासिल गर्ने गर्छ।
तपाईँ हामी सत्यताको पक्षमा भएको कारणले, ख्रिस्टीय राज्यको पक्षमा भएको कारणले, अनन्त जीवनको मार्गमा भएको कारणले गर्दाखेरि हामीमा आउने विभिन्न बाधा अडचनको बिचमा पनि हामीले विजय हासिल गर्दै यो देशमा ख्रिस्टीय राज्यलाई स्थापित गर्न तपाईँ हामीलाई दिनुभएको प्रभुको जिम्मेवारीलाई वहन गर्न तपाईँ हामी सबैमा यो दायित्व छ, यो हामीले पुरा गर्नुपर्नेछ। विशेष गरी म धन्यवाद दिन्छु यो राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समितिले जुन प्रकारको एउटा पहल गरेको छ र हामीले योभन्दा अगाडि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालबाट हामीले यो कुरा छलफल गऱ्यौँ र हामीले यो एउटा सबै सङ्घ संस्थाहरूले आफ्ना विषयवस्तुहरू अगाडि बढाइराखेका छन्। विगतका दिनहरूमा पनि यसलाई चाहिँ एउटाले आयोगको कुरा माग्न जाने, अर्कोले भत्काउन जाने काम पनि नभएको पनि होइन। र यो हुँदै जाँदाखेरि यो क्रमशः काम कुराहरू हुँदै जान्छ, अवरोधहरू पनि आउँदै जान्छ, त्यसको निरन्तरतालाई छोड्नु हुँदैन। र एउटा यसलाई यो राष्ट्रिय क्रिस्चियन आयोगको बारेमा अब खुलेरै हामी बोल्नुपर्छ भन्ने तरिकाले हामीले चाहिँ नेपाली क्रिस्चियन पास्टर तथा समन्वय परिषद एउटा गठन गरेर हामीले 51 जनाको समिति छ, त्यसको नेतृत्व टङ्क लामाले गरिराख्नु भएको छ। र त्यसपछि हामीले यसलाई अहिले प्रत्यक्ष माग मुद्दाको हिसाबले राष्ट्रिय क्रिस्चियन आयोग वा राष्ट्रिय क्रिस्चियन विकास कोष या परिषद, अब हामीले ती मध्येमा के हुनसक्छ, तर पनि एउटा संवैधानिक आयोग राज्यसँग समन्वय गरेर जाने कुरामा चाहिँ र त्यो सँगसँगै अहिले राज्यसँग समन्वय गरेर जाने एउटा अङ्गको रूपमा जाने, पछि हुँदै गएर त्यसरी हामी राज्यको महत्त्वपूर्ण ठाउँहरूमा हामीले स्थानहरू अथवा जिम्मेवारी त्यो भूमिकाहरू ओगट्दै गएर यो नेपाल देशमा ख्रिस्टीय राज्य स्थापनाको लागि अगाडि बढ्ने मार्ग प्रशस्तसहित हामी अगाडि बढ्न कोसिस गऱ्यौँ। तर प्रत्यक्ष रूपमा हाम्रो कालबहादुरजी र हाम्रो आनन्द पुनले यसलाई प्रत्यक्ष रूपमा, अब यसलाई भित्र इन्डाइरेक्ट रूपमा होइन, हामीले त इन्डाइरेक्ट रूपमा भन्यौँ, तर कालबहादुरजीहरूले चाहिँ यसलाई प्रत्यक्ष खुलेरै यसलाई सङ्घर्ष समितिको रूपमा उहाँले जो आँट गरेर जानुभएको छ, म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मान्छेहरूका धेरै क्रिया प्रतिक्रिया छन्, पढे नलेखेका मान्छेहरू, नजानेका मान्छेहरू, नबुझेका मान्छेहरूले के गर्न सक्छन् भनेर एक थरी मान्छेहरूले हेप्ने कुराहरू पनि गर्छन्। तर हामीले दाउदको जीवनमा हेऱ्यौँ भने जब साउल राजा असफल हुँदै गइसकेपछि परमेश्वरले सामुएललाई चलाउनु भएर के गर्नुभयो भने अब यिशैका छोराहरूमध्येबाट एउटा राजा छान्ने कुराहरू त्यहाँ निर्णय भयो। र त्यसपछि गएर साउलका यिशैका जेठा छोरा, कान्छा छोरा, के अरे माइला छोरा लाइन लाग्दै सबै आए। तर तिनीहरू सबै कुरा काट्नेहरू परमेश्वरका विरोधीहरू थिए, तर तिनीहरूलाई परमेश्वरले राजा बनाउन चाहनु भएन। जसलाई गणना नै गरिएको थिएन, यिनी पढे लेखेका पनि छैनन्, भेडा चराउने होइन, ती मान्छे कस्तो राजा हुन सक्छन् भन्ने यो यिशैका छोराहरूमध्ये पनि परिराखेको थियो। तर सातवटै छोराहरू लाइन लागेर आए, ती सातैवटा छोराहरू के राजा हुन योग्यका थिएनन् भन्ने कुरा भएपछि अब एउटा अझै छ अरे त सातवटा छोरा त यहाँ भने यी सातैवटा छोरा तपाईँ राजा हुन्न भन्नुहुन्छ, अर्को त छोरै छैन अरे त भनेर भनेपछि त परमेश्वर यिनीहरू त छैन, हामी यति नै हो भन्छन् तिनीहरू त। तर परमेश्वर भन्नुहुन्छ छ यिशैको एउटा छोरा, त्यही भेडा चराउने भनेर तिनीहरूले जो हेपे, परमेश्वर भन्नुहुन्छ जो हो त्यही दाउदलाई परमेश्वरले राजा छान्नु भएको छ। अनि त्यसपछि साउललाई के अरे दाउदलाई बोलाएर राजा अभिषेक गर्नुभयो र त्यो देशको चाहिँ राजा दाउद भए। आमेन। तर म कालबाजी र हाम्रो आनन्द दाईलाई म धन्यवाद दिन चाहन्छु। उहाँले पार्टी नै परित्याग गरेर यो आयोगको निम्ति उहाँले आफ्नो जोखिम मोलिराख्नु भएको छ र उहाँहरूका विरुद्धमा नाना थरी कुराहरू पनि आइराखेका छन्। तपाईँहरूले हिम्मत नहार्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। हामी इन्डाइरेक्ट रूपमा भए पनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ तपाईँहरूको साथमा छ, नेपाली क्रिस्चियन मण्डली पास्टर तथा समन्वय परिषद तपाईँहरूको साथमा छ। तपाईँहरू बाहिरबाट खुल्ला रूपमा जानुहोस्। हामीले इन्डाइरेक्ट रूपमा हामीले भेटिराखेका छौँ पूर्व प्रधानमन्त्रीहरू, अहिलेका बाहलाला गृहमन्त्री, प्रधानमन्त्री अनि बागमती प्रदेशको मुख्यमन्त्री लगायत हामीले थुप्रैसँग हामीले यो ज्ञापन पत्र हामीले राखेका छौँ।
एउटा आयोग हामीलाई चाहिन्छ भनेर राखेका छौँ र उहाँहरूले अब त्यो समन्वय छलफलको लागि उहाँले बोलाउने र त्यसपछि हामी छलफल गरेर कसरी जाने भन्ने कुरा त्यहाँ भएको छ। विशेष गरी पूर्व प्रधानमन्त्री प्रचण्डले उहाँले यसलाई अब तपाईँहरू आँट गर्नुहोस्, कसले गर्ने, तर त्यसको निम्ति हामीले सोचिराखेका छौँ भनेर भन्नुभएको छ उहाँले। तर यहाँ अहिले आउँदै गर्दाखेरि यो कालबहादुर आयोगको अध्यक्ष हुनसक्छ त, त्यहाँ गएर पढे लेखेका छैन, आनन्द हुनसक्छ त, अर्को एबिसी, अर्को टङ्क लामा हुन्छ त, अर्को रामप्रसाद श्यामप्रसाद हुन्छ त, यिनीहरूलाई केही थाहै छैन भन्ने धेरैको चाहिँ कुरा छ। उहाँ आफू हुनको लागि मागिएको होइन, जो क्रिस्चियन समुदायमा मापदण्ड पुगेको छ, जो योग्य छ त्यसैले नै गर्ने हो। तर आवाज उठाएर सिङ्गो क्रिस्चियन समुदायहरूको निम्ति एउटा असल माग हो, असल योजना हो भन्ने कुरालाई बुझिदिएर बरु कुरा काटेर विरोध गर्नुभन्दा बरु राम्रोसँग प्रार्थना गरिदिएर प्रभु यस्तै यस्तै मान्छेहरूलाई विगतदेखि चलाउनु भएको छ, अब यिनीहरू मार्फत तपाईँले असल तपाईँको योजना र उद्देश्य स्थापित गर्नु भनेर बरु प्रार्थना गरिदियो भने असल होला। आफू पनि नगर्ने एउटा हामीमा प्रवृत्ति छ, गर्न नसक्ने, गर्ने आँट नगर्ने, अरूको गरेको पनि मन नपराउने एउटा हाम्रो प्रवृत्ति छ, एउटा त्यो संस्कार जस्तै बसेको छ। त्यसलाई तोड्नको लागि जसलाई परमेश्वरलाई जसरी चलाउनुहुन्छ हामी आँट गरौँ र पछि सबैले साथ दिँदै जाँदाखेरि, समर्थन बढ्दै जाँदाखेरि, यो आवश्यकता हो भन्ने सबैको महसुस हुँदै जाँदाखेरि तर चाहिँ यो चाहिँ एक समय स्थापित हुन्छ। पञ्चायतकालमा के भनिन्थ्यो भने नेपालमा सुसमाचार सम्भव छैन भन्ने थियो र त्यति बेला चाहिँ क्रिस्चियनहरूलाई नलखेटिएको पनि होइन। र पछि यो विभिन्न समयमा कालखण्डमा यस्तै हुँदै हुँदै आयो। जब अहिले तपाईँ हामीले नेपालमा हेऱ्यौँ भने उनीहरूले हाम्रो सङ्ख्यालाई निश्चित गर्न पनि डराउँछन्। अहिले त्यति धेरै सङ्ख्यामा तपाईँ हामी छौँ। प्रत्येक वर्षको क्रिसमसमा चाहिँ धेरै धेरै सङ्ख्यामा क्रिस्चियनहरू बढिराखेका छन्। तर अहिले राज्यका मान्छेहरू अलि आत्तिएका छन्। त्यसैले गर्दाखेरि हामी यो परिस्थितिमा छौँ कि एक पछि अर्को यो चाहिँ डेभलपको स्थितिमा हामी छौँ, तर हामी चाहिँ हरेस नखाउँ। तर अब राज्यको संवैधानिक आयोग हुँदै यो नेपाल देशमा परमेश्वरका मानिसहरूले देश चलाउनुपर्छ, अनि मात्र यो देशमा समृद्धि र विकास हुन्छ। परमेश्वरका मानिसहरूले यो देशमा शासन सत्ता नचलाउँदासम्म यो देशमा भ्रष्टाचारका काण्ड, चुन काण्ड, विभिन्न सहकारी काण्ड, यस्ता यस्ता काण्डहरू भइराख्छन्। एउटाले अर्कोलाई आरोप लगाउने, अर्कोलाई अर्कोलाई आरोप लगाउने, आफू बचाउने, अरूलाई जेल कोच्ने, अर्को आयो अर्कोलाई कोच्ने, यो आफू जब यिनीहरूभित्रको जब द्वन्द्व बढ्दै जान्छ त्यसपछि परमेश्वरका मानिसहरूको आवश्यकताको महसुस हुन्छ। बाइबलका एउटा खण्डमा भनिएको छ, पापको मानिस प्रकट नभएसम्म परमेश्वरको राज्य स्थापित हुन सक्दैन। जब पापको मानिस प्रकट हुन्छ नि त्यसपछि परमेश्वरको राज्यको पुनरावृत्ति त्यसरी चाहिँ अगाडि बढेर जान्छ। यसका निम्ति हामी सबैले प्रार्थना पनि गरौँ र यो क्रिसमस शुभकामनाको सन्देश सँगसँगै म सबैलाई के आग्रह गर्न चाहन्छु भने यो सन्देश क्रिस्चियन समुदायको लागि मात्र नभएर देशमा भएका राज्य सत्तामा भएका सबै मानिसहरू, कर्मचारी क्षेत्रमा भएका मजदुर किसान लगायत सम्पूर्ण मानिसहरूको निम्ति पनि यो असल सुसन्देशको समय हो र यिनीहरूका निम्ति सबै मानव जातिका लागि यसो ख्रीष्ट आउनुभएको हो मानिसको रूपमा भन्ने कुरा चाहिँ सबैको हृदयमा परमेश्वरले राखिदिनु भएको। अनि देश विदेशमा भएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट र नेपाली मण्डली पास्टर तथा समन्वय परिषदको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म छोटो मन्तव्य यहीँ बिसाउँछु। धन्यवाद। जय मसीह।
धन्यवाद हाम्रो पास्टर रामप्रसाद नेउपानेज्यू। हामी यस सङ्घर्ष समितिको प्रारम्भिक चरणमा छौँ र प्रारम्भिक चरणमा हामी 77वटै जिल्लाबाट साथीहरूलाई सहभागी गराएर राष्ट्रिय भेलाद्वारा यसलाई अनुमोदित गराएर विभिन्न विधि विधानहरू हाम्रा अग्रजहरू र हाम्रा विज्ञहरूलाई साथमा लिएर हामी अघि बढ्ने हामीले बाचा गरिसकेका छौँ र यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आउँदैछौँ र हाम्रा अतिथिहरू बोल्ने क्रम बाँकी छ र यसै क्रममा हाम्रा मकवानपुर जिल्लाबाट यहाँसम्म पाल्नुभएका पास्टर विष्णुराम पर्जाज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको राष्ट्रिय क्रिस्चियन आयोगको आयोजनामा भएका अध्यक्षज्यू र मुख्य प्रमुख अतिथिज्यू र मञ्चमा रहेका महत्त्वपूर्ण व्यक्तिहरू, उत्तम परिवारज्यू र अगाडि रहनुभएका पत्रकार मित्रहरू, पास्टर अगुवाहरूमा मेरो जयमसीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मलाई अत्यन्तै खुसी लाग्यो यस प्रकारको शुभकामना आदान प्रदान अहिले मुलुकमा हुनुपर्ने जरुरी छ, किनभने अहिले ख्रीष्ट येशू जन्मेको उपलक्ष्यमा हामीले सारा देशलाई, सारा देश मानिसहरूलाई शुभकामना दिनु अत्यन्तै जरुरी थियो। तर क्रिस्चियनहरू भित्र नै मिलापको कुराहरू सुनिन्छ, कतिले मान्नु पर्दैन भन्छ, कतिले मान्नुपर्छ भन्छ। उही बाइबल बोकेर यिनीहरू आफ्नै प्रकारको शिक्षा लिएर हिँडिरहेको छन्। तर त्यस्तो अवस्थामा यो होइन, हामी सम्पूर्ण क्रिस्चियनहरू एउटै कुरा हामीले बुझ्नुपर्छ, हामीलाई परमेश्वरले छानेकाहरू हो, हामीले चुनेकाहरू हो। हामी के को लागि छानेका रहेछ, के को लागि चुनेका रहेछ, त्यो कुरा आफैले आफूलाई नबुझिकन हाम्रा समस्त नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु सक्दैन। त्यसकारण यहाँ मलाई अत्यन्तै खुसी लाग्यो अहिलेको वर्तमान परिस्थितिमा राष्ट्रिय क्रिस्चियन आयोग किन र के को लागि अन्तर्क्रिया कार्यक्रममा हामीले राखेका छौँ। या कतै कतै चाहिँ नि जिल्ला जिल्लामा ठाउँ ठाउँमा सुन्छु इसाई आयोग चाहिन्छ भन्छ, एउटाले माग गर्यो भने अर्को पनि भन्छ, घरमा भोक लाग्यो भने छोराले पनि माग्ने, छोरीले माग्ने, आमाले माग्ने, अर्को भाइले पनि माग्ने जस्तो नै एकजनाले आयोग सरकारसँग माग्ने बित्तिकै अर्को जिल्लाबाट पनि माग्ने, अर्को चोकबाट पनि माग्ने, ओ त्यो पो जित्छ कि, अर्कोले पो पास गरी लिएर आउँछ कि, त्यस्ता शङ्काले गर्दाखेरि विभिन्न आयोग मागेर हामीलाई फाइदा छैन। आयोग भनेको अर्थ बुझ्नु पर्यो, यो आयोगको उद्देश्य के हो, यो आयोगले के गर्छ, यी सन्दर्भमा जबसम्म हामीले बुझ्न सक्दैन तबसम्म आयोग हामीलाई दिँदै दिँदैन। जम्मैजना ती आयोग माग्न गयो भने सरकारले कसरी सुनाउँछ र, सुन्नु सक्छ र? किन यो सरकार भनेको लोकतान्त्रिक प्रजातान्त्रिक सरकार हो। यो सरकारले हाम्रो माग पुरा गर्छ, तर हामी हतार गर्नु पर्दैन। बाइबलमा लेखिएका कुराहरू अनुसार हामी एकता भएर हामी माग्दै जान्छौँ भने हाम्रो माग पुरा गर्छ। त्यस्तो मूर्ख सरकारहरू होइन यिनीहरू, यो जनताले पठाएको सरकार हो। हाम्रो इसाई आयोग पक्कै पनि उहाँहरूले हामीलाई दिनु सक्नुहुन्छ, तर हाम्रो एकता चाहियो, आत्माको एकता राख्न, शान्तिको बढ्न परिश्रम गर, हामी परिश्रम गर्दै जाउँ। तर म जान्ने भनेर बोलेको होइन हजुर, म गाउँबाट आएको मान्छे, तर यस्तो यस्तो कुरा सुन्यो भने अत्यन्तै खुसी लाग्छ के, अत्यन्तै खुसी लाग्छ। किन मैले त अलिक बढी बोल्ला, 2040 सालमा त्यस्तो क्रिस्चियन भएर यातना पाएँ मैले, जेलमा लगियो, पिटाइ खाइयो, पछाडि पछाडि खुट्टादेखि टाउकोसम्म 36 सालमा पिटियो, येशूको नाम लिने बित्तिकै। 40 सालमा घर छोडेर जेलखानामा लग्यो, ठुनामा राखियो। त्यति बेला त्यही पञ्चायतको कानुनले यातना दियो। तर त्यो यातना दिने कानुन अहिले हटाएर अहिले सरकारले, अहिलेको प्रजातन्त्र सरकारले स्वतन्त्र राष्ट्र घोषणा गरिदिएको छ नि, आमेन। त यी स्वतन्त्र कुरालाई कसरी हेर्ने भन्दाखेरि बुद्धिजीवी परमेश्वरले छानेका अगुवाहरू एकजुट भएर बसेर सल्लाह गरेर सरकारलाई पनि हामी सल्लाह दिउँ के, सरकारलाई सुझाव दिउँ। अरू पार्टी जस्तो अरू ढुङ्गा मुन्डा हान्ने, आन्दोलन गर्ने, रोत रोतमा उफ्रिने होइन। प्रार्थना साथ सरकारलाई हाम्रा मागहरू राख्नु अत्यन्तै जरुरी छ। तर म एउटा सुझाव दिन चाहन्छु, यो आयोगले गर्नु लागेको कामलाई पनि अत्यन्तै खुसी छ र पनि यस्तो र क्रिस्चियन यो आयोगमा आदान प्रदान कार्यक्रममा हामीले यो मुलुकको त जिम्मेवारी व्यक्तिहरू छन्। हाम्रो आयोगले चियापान कार्यक्रम राख्ने बेलामा, शुभकामना आदान प्रदान राख्ने बेलामा पास्टरहरू मात्र होइन के, चित्त नदुख्नु है। यो देशको राष्ट्र चलाउने राष्ट्रपति, प्रधानमन्त्री, उच्चतरका पदाधिकारीहरू, राष्ट्र चलाउनेहरू, पार्टीका नेताहरूलाई ल्याएर शुभकामना दिनु पाएको भए कति मजा हुन्थ्यो के, होइन हजुर? कि बढी बोल्यो? त्यसकारण यति गरेको भए त्यही बेलादेखि येशू ख्रीष्टको बारेमा थाहा पाउँथ्यो। हो, क्रिस्चियनहरूको कर्तव्य यो रहेछ, क्रिस्चियनहरूको माग यो रहेछ। हामी पत्रिकामा लेखेर आन्दोलन गरे भएन, उहाँहरूलाई ल्याएर उहाँहरूलाई हाम्रो माझमा राखेर क्रिस्चियनहरूको बारेमा दुई चार शब्द बोल्नु आउँथ्यो उनीहरूलाई, हामीले भनिदिनु पाउँथ्यो। त्यसपछि कस्तो राम्रो हुन्थ्यो। अहिले गाउँ गाउँमा गाउँपालिका अध्यक्ष, जिल्ला जिल्लाका प्रमुखहरू, जिल्लाका प्रदेशका अध्यक्षहरू, मन्त्रीहरूलाई ल्याएर त्यहाँनिर चाहिने तपाईँको चाहिने शुभकामना दिइरहेको छ भने यो काठमाडौँ भ्यालीमा ठुला ठुला नेताहरू भएको ठाउँमा शुभकामना राख्नु पाएको भए उहाँहरूले सुन्थ्यो के। अहिलेको सरकार मन्त्रीहरू त्यति चाहिँ नि मूर्ख होइन, क्रिस्चियनको लागि माया लाग्ने, माया गर्ने, हाम्रो माग पुरा गर्नलाई बोलिहिँड्ने मन्त्रीहरू छन्। त्यसकारण यो शुभकामना यसरी हामीले राखियो। तर पनि धेरै पास्टरहरू आउन चाहँदैनन्। चोक चोकमा बसेर कुरा काट्नेहरूको ओहिरो छन्, कुरा काट्ने छन्, त्यहाँ जानुहुन्न। हाम्रो छुट्टै छ, आयोग छुट्टै छ, उसले पनि गर्नु थाल्यो होला ती नआउनेहरूले। आउने त आइहाल्यो हामीहरू। यो बढी मात्रामा त या चाहिँ वरिष्ठ नेता हुनुहुन्छ उत्तम परियारजी, उहाँलाई थाहा छ यो भ्यालीको कुराहरू, किनभने मलाई पनि अलिअलि थाहा पायो। किनभने एकताको कुरै गर्दैन, बाहिर एकता किन चाहियो हामीलाई, के को खाँचो एकता, त्यो पो भन्छ। त्यसकारण आफ्ना आफ्नै प्रकारको घमण्ड भएको कारणले हामीले कतिचोटि अधिकार प्राप्त गर्न सक्दैन। अधिकार प्राप्त गर्नको लागि एकताको खाँचो छ। यो एकता प्राप्त गर्नलाई प्रार्थना साथ हामी अघि बढ्न सक्यौँ भने सम्पूर्ण नेपालीहरूले स्वतन्त्र पाउँछ, आयोग पाउँछ, माग पाउँछ, हामीले माग गरेको कुराहरू सफलता हुन्छ। बाइबलले भन्छ माग तिमीले पाउँछौ, खोज तिमीले घचघच्याऊ। त्यो रुपियाँ पैसाको लागि मात्र होइन, राष्ट्रको निम्ति, राज्यको निम्ति, देशको निम्ति, सारा अधिकार प्राप्त गर्नुको निम्ति क्रिस्चियन आयोगको अति आवश्यकता छ। तर यी प्राप्त गर्नुलाई प्रार्थना साथसाथ अघि बढ्यो भने हामीले प्राप्त गर्न सकिन्छ। त्यसकारण मलाई यहाँहरूले मकवानपुर जिल्लाको तर्फबाट दुई शब्द राख्नु दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। अर्को कुरा, आउने दिनहरूमा यो समाजलाई, यो देश क्रिस्चियनहरूको अनि समाजलाई परिवर्तन ल्याउनुको निम्ति भने सरकारसँग माग गर्नुपर्छ। धर्म राष्ट्र छन्, स्वतन्त्र राष्ट्र छन्, धर्मनिरपेक्ष राष्ट्र छन्, तर पनि पुरा भएको छैन। क्रिस्चियनलाई हेपिरहेको छ। क्रिस्चियनको नाम सुन्ने बित्तिकै अरू मान्छेहरू डराइरहेको छन्। क्रिस्चियनहरू दिनदिनकै बढेको छ भन्छ, कतिले 30 लाख भयो भन्छ, कति 40 लाख भयो भन्छ ठाउँ ठाउँमा। ओहो, 10 वर्षमा 40 लाख भयो भने अब 10 वर्ष स्वतन्त्र बस्यो भने त यो यिनीहरूले त 1 करोड नेपालीले सुसमाचार सुनाउँछ भने डर पनि भइसक्यो। तर यो परमेश्वरको योजना हो, परमेश्वरको अनुग्रह हो र उहाँले नै सबै कामलाई हामीलाई सफलता बनाइदिनुहुन्छ, हाम्रो माग पुरा गरिदिनुहुन्छ। हामी आत्तिनु पनि जरुरी छैन। आजको यो सन्दर्भमा मलाई दुई शब्द बोल्न दिनुभएको लागि तिता मिठा राखेर म बिदा हुन्छु। जय मसीह। पछाडि पो हजुर।
धन्यवाद। मन्तव्यको।
सहमति लिनुभयो, कतिवटा संस्था छ, आफै जानुभयो, मिया मिठो बन्नुहुन्छ। यो आयोग सरल रूपले पाउँदैन। हामीले कमिसनको लागि होइन, त्यसको लागि संविधान संशोधन हुनुपर्छ। र हामी संविधान संशोधनको माग के गरिरहेको छौँ भन्दाखेरि अब वास्तवमै संविधान संशोधनको लागि देउपाले र ओलीले यो चाहिँ बनाएको हो भने सबभन्दा संविधान संशोधन गर्नलाई कार्यकारी प्रमुखको बालिक मताधिकारबाट चुनाव हुनुपर्छ, चाहे राष्ट्रपति राखोस् या प्रधानमन्त्री राखोस्। अमेरिकाको जस्तो हाउसको काम, संसदको काम चाहिँ उसले चाहिँ नीति निर्माण गर्ने हुनुपर्छ। वरिष्ठ अहिले ट्रम्पले हल्लाइदिएको छ, संसारले हल्लाइदिएको छ। उसले मन्त्रीमण्डल गठन गर्यो, उसले एकदम पुजारी मान्छे ज्योतिषलाई उसले परराष्ट्र मन्त्रीको काम दिएको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, सुक्रातले के भन्थ्यो भने मलाई, म सबै जान्दछु, म सुन, मैले बुझेँ म अन्त गर्छु, तर तपाईँ सही कुरा क्या, तपाईँहरू त्यो नउफ्रिनुहोस् कि आयोग माग्दैमा दिँदैन क्या, मागेर त भिख पाइन्छ, अधिकारको लागि लड्नुपर्छ। अगर त्यो होइन भने उहाँहरूका कार्यक्रमलाई अन्त गर्न चाहन्छु। म आज आफ्नो कुरा यही राख्छु। तपाईँहरूलाई यो शुभकामना व्यक्त गर्दै अब यसरी चाहिँ बोल्न दिनुहुन्छ भने एउटा ऐतिहासिक मान्छेलाई टाइम दिनुपर्छ है। ल म अन्त गर्न चाहन्छु। धन्यवाद। ल सबैलाई जय मसीह है, अभिवादन। ल ल हुन्छ हुन्छ, होइन म पछि बोल्छु।
धन्यवाद आदरणीय गुरुबालाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ र यस कार्यक्रमको अन्तिम चरणमा हाम्रा सबैकोले सुन्नुपर्ने, सबैले उहाँका विचारहरूलाई मनन गर्नुपर्ने बेला भएको छ र हाम्रो प्रमुख अतिथि पास्टर डाक्टर सुभाष सुब्बाज्यूलाई यस कार्यक्रमको आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
छोटो आजको यस राष्ट्रिय क्रिस्चियन आयोगको सभापतिज्यू, साथै ड्यासमा हाम्रो मित्रहरू र क्यामेरामा रहनुहुने साथीहरू र विश्वासीजनहरू सबैजना मोमोमा व्यस्त भएकोले गर्दाखेरि अहिले सुनिदिने चाहिँ कोही पनि नहोला जस्तो भएछ है। अब सबै यो अब यो जुन आज राष्ट्रिय क्रिस्चियन आयोग जुन तपाईँहरूले आयोजना गर्नुभयो, यतापट्टि चाहिँ यीशु ख्रिस्टको जन्मोत्सवको जन्मनु भएको छ भने यतापट्टि आयोग पनि जन्मेको छ सँगसँगै। अब होइन, आयोग जन्मेको छ होइन। अब जसरी यीशु ख्रिस्टको जन्मोत्सवलाई वर्षैपछि मानिसहरूले मनाइरहन्छन् भने यो आयोगको पनि वर्षैपछि यस्तो भइरहोस् भन्ने शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। अब यो आयोगको पछाडिको ग हटायो भने फेरि आयो हो दर्शक, फेरि आयो, अब यो आयो आयो, अब यो आयो आयो, यसले के पायो अब है, आयोग नै पायो होला सायद। तर यसमा चाहिँ अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीलाई एकताको खाँचो छ। खुट्टा तान्ने काम गर्नु हुँदैन। एकले अर्कालाई साथ दिँदै गयो भनेदेखि चाहिँ यो आयोग निश्चय नै कस्तो सफलताले भरिन्छ, यो पक्का सफल छ। तर यसलाई खुट्टा तान्ने कुरा गऱ्यो भने चाहिँ यसमा राजनीतिक भयो भने चाहिँ राम्रो होइन। किनभने अब धेरैवटा क्रिस्चियनहरूमा पार्टीहरू खुल्यो, अब अहिले त्यो कुनै पनि पार्टी माथि जान सकेकै छैन, खिचातानी भइरहेको छ। अब एउटा यो आयोग आएको छ, यसमा चाहिँ खुट्टा तान्ने कसैले नगर्नु, बरु खुट्टालाई चाहिँ उचालेर ठेल्ने माथि गऱ्यौँ भने चाहिँ सबैजना जान्छन्। आखिरमा कुद्नेमा त धेरैजना कुदे पनि निशानामा पुग्ने त एकजना नै हुन्छ। तर अरूले त क्ल्याप बजाएर ताली बजाएर पनि त्यो निशानामा पुग्नेलाई त जो मान्छेले जितेको सबैजना खुसी नै हुन्छन् नि। आयोगले अगाडि गएर कुनै राम्रो काम गरेर देखायो भने सबै समस्त नेपालभरिका क्रिस्चियनहरू चाहिँ खुसी हुनुपर्छ। अब हाम्रो अगाडि आउँदै गरेको जुन यो जो क्रिसमसको शुभकामनामा चाहिँ के भन्छ, अब कतिले मान्छन् कतिले मान्दैनन्। मैले बोलिरहेको छु हिजो अस्ति पनि, मान्नेले पनि नमान्नेलाई विरोध नगर्नुहोस्, नमान्नेले मान्नेलाई विरोध नगरिदिनुहोस्। तर ख्रिस्ट जन्मनु भएको चाहिँ सही हो, वर्ष नतोके तापनि आज 2000 वर्ष भयो। अब एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि क्रिसमसको कार्यक्रम बनाएर चाहिँ हामीले मन्त्रीमण्डलहरूका सबै नेताहरूज्यूहरूलाई चाहिँ अब अहिले हाम्रो देशमा 753वटा गाउँपालिकाहरू छन् भनेपछि त्यहाँ गाउँपालिकाको अध्यक्षहरूलाई 753वटा बाइबल हामीले दिन सक्छौँ उहाँहरूलाई, होइन, बाइबल प्रदान गर्न सक्छौँ। मन्त्रीमण्डलहरूलाई पनि बाइबल प्रदान गर्ने एउटा राम्रो थलो भनेको हाम्रो यही एउटा क्रिसमसको एउटा आयोजना ओकेजनहरू हुन्। दिएर हामीले उहाँहरूलाई पनि बाइबल पढाउनु बाध्य बनायौँ भनेदेखिलाई बाइबल पढेपछि मान्छे धेरै पढेकै हुनै पर्दैन, ज्ञानी भइहाल्छ। ज्ञानी भएपछि धेरै देशमा पनि धेरै देशमा के हुन्छ, देशमा धेरै उन्नतिशील मानिसहरू निक्लिन्छन्। मानिस पढेर धनी भएर पढेर मात्रै हुँदैन रहेछ, मान्छे राम्रो मान्छे चाहिँ देशमा चाहिने रहेछ। राम्रो मान्छे भयो भने गाउँको विकास हुन्छ, घरको विकास हुन्छ, देशको विकास हुन्छ। यसकारण यो आयोग जुन आएको छ, यो आयोग चाहिँ यसरी नै अगाडि बढिरहोस्। हामी तपाईँको पूर्ण साथमा छौँ। यसो भन्दै म आजको यो मन्तव्यलाई समापन बन्द गर्न चाहन्छु है। धन्यवाद।